हिजो म कता सुन्दै थिएँ, रवि लामिछाने चाहिँ कसरी अमेरिका गए, भिजिट भिसामा गएको थिए भनेर चाहिँ अहिलेको गृहमन्त्रीले भन्दै थिए, सधैँ नै भन्दै थिए क्या अरे।
सदनमा उभिएर भन्दै हो।
अब त्यो भनेको चाहिँ हिजोकोले चोर हो, हिजोकोले डाँका डालो, म पनि अहिले चोर नभएर डाँका मार्न दिन्छ, त्यसै कारणले हामी डाँका डाँका उस्तै हौँ भनेर भन्न खोजेको थियो। हिजो रवि लामिछानेले गल्ती गरे, एकछिनलाई मानौँ नै, भिजिट भिसामा गए, अब उतै बसे अरे, त्यसो त हजारौँ लाखौँको सङ्ख्यामा होला नि उतै बसे। मूल कुरो त्यो होइन नि, मूल कुरो भिजिट भिसामा जाँदाखेरि इमिग्रेसनमा ती मानिसहरूले लाखौँ रुपियाँ दिनु पर्यो के, लाखौँ रुपियाँ दिनु पर्यो। कसलाई भन्दा गृह मन्त्रालय अन्तर्गतको इमिग्रेसनका स्टाफहरूलाई
स्टाफहरूलाई खुवाउनु पर्यो घुस,
खुवाउनु पर्यो। बेरोजगार मान्छेहरू त जहाँ रोजगारी छ, जहाँ अलिकति आफ्नो चाहिँ भविष्य सुन्दर देख्छ, त्यहाँ लिगल इलिगल त गइहाल्छ नि, होइन?
सम्भावना खोज्दै भौतारिँदै हिँडेका छन् नि।
तर उनको नाक मुनि उनीसँगै मर्निङ वाक गर्ने अरे, फेरि एकै ठाउँमा बस्ने त्यो के अरे के भट्टराई, ऊ त्यो पैसा उठाएर इमिग्रेसनमा चाहिँ ती गरिब गुरुवा नेपालीहरू जो यहाँ रोजगारी नपाएको कारणले गर्दा विदेशिन बाध्य छन्, तिनीहरूसँग चाहिँ दिनको 60 लाख रुपियाँ उठाएर चाहिँ अमुक अमुक चाहिँ राजनीतिक केन्द्रहरूमा बुझाइरहेको चाहिँ आपत्ति त त्यसमा हो नि, मानव तस्करी होइन नि।
भट्टराई।
मानव तस्करी भनेको त चाहिँ उनले मान्छेलाई बेचिरहेका छैनन् नि, मान्छेलाई जाने कुरामा उनीसँग अधिकार थियो, त्यो अधिकारको दुरुपयोग भइरहेछ नि इमिग्रेसनमा। किन पैसा उठाएको, किन एकजनासँग 50,000 1 लाख 2 लाख लिएको त्यो गरिब नेपालीहरूसँग?
तर उहाँले संसदको रोस्टरमा उभिएर भन्नुहुन्छ हिजो रवि लामिछाने पनि भिजिट भिजा जानुभयो।
अब त्यो चाहिँ राजनीतिलाई चाहिँ त्यो भनेको त अब हिजो उसले चोरी गर्यो म पनि चोरी गर्छु भने जस्तो, त्यो त गलत बोलेका छन्। अब त्यति असल मान्छे, त्यो कानुन जानेको मान्छेले त्यस्तो कुरा भन्नुभन्दा पहिले 5 पल्ट सोच्नुपर्छ क्या। त्यसैले चाहिँ अब कुन संस्कारको राजनीति नेपालमा छ, कस्तो किसिमको प्रवृत्ति चाहिँ बाट चाहिँ देश चलिरहेको छ भनेर भन्ने कुरा रवि चाहिँ लामिछानेले मान्छे मारेर गयो अरे यहाँबाट, अहिले सबैजना चाहिँ मान्छे मारेर चाहिँ जाने त
मान्छे मार्नलाई ठिक हो भन्न त सकिएन।
सकिँदैन नि। त्यो के बोलेको त्यस्तो कुरा? रवि लामिछाने भिजिट भिसामै गयो अरे, ल ठिक छ, त्यसैले त उनले सजाय पाइरहेछन् नि। अनि त्यसैले के तिमी सजाय भोग्न तयार छौ? त्यही बाटोमा हिँडिसके भनेर। तर म यो ग्यारेन्टी गरिदिन्छु कि गगन थापासँग पनि बिचौलियाहरू पुगिसके, यो पुग्छन् पुग्छन् नेपालमा, काठमाडौँमा। काङ्ग्रेसभित्र काङ्ग्रेसको मूल्य पद्धति हारिरहेको छ, काङ्ग्रेसको सङ्घर्षको इतिहास हारिरहेको छ, काङ्ग्रेसका युवा ऊर्जाहरू चाहिँ हारिरहेका छन्। यहाँ चाहिँ महामन्त्री द्वयहरू कसरी प्रस्तुत हुन्छन्, यो चाहिँ के छ भने भोलिको दिनमा चाहिँ यो हो चाहिँ डिबेट गर्नु, डिस्कोर्स चाहिँ यो हो। आजको डिबेटै यसैमा चलाउनुपर्छ।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको कदमलाई कसरी लिइरहनु भएको छ सदनदेखि सडकसम्म? अब जसरी उनीहरूले हस्ताक्षर अभियान पनि चलाएका छन् रवि विरुद्ध राजनीतिक प्रतिशोध भनेर, सदन त उनीहरू आफूले बोल्ने बहिष्कार गर्ने परिपाटी छ अहिले।
हेर्नुहोस्, नेपालमा नेपालमा काङ्ग्रेस बाहेक अरू सबै कम्युनिस्ट पार्टीहरू छन्। नेपालमा एउटा डेमोक्रेटिक पार्टीको एकदम खाँचो छ। त्यो खाँचोलाई पुरा गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अगाडि आएको छ। काङ्ग्रेसको अलग काङ्ग्रेस सिद्धियो अरे, अनि यहाँ चाहिँ खालि कम्युनिस्ट पार्टीको बिचमा मात्रै प्रतिस्पर्धा रहने। त्यसै कारणले अर्को एउटा वैकल्पिक डेमोक्रेटिक पार्टीको जरुरत छ र त्यसै कारणले राष्ट्रिय स्वतन्त्र पार्टीको नेपालको लोकतान्त्रिक आन्दोलनको लागि जरुरी छ। पहिलो कुरा यो।
अहिले सदनको कुरा, त्यस पछाडि
अब त्यसपछि आयो सदनमा उनीहरूले खेलिरहेको कुरा।
सदनमा रास्वपाले खेलेको भूमिकाको विषय,
सदनमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ खेलिरहेको भूमिकालाई दुई किसिमले हेर्न सकिन्छ।
त्यो कृत्य विधेयकका विषयमा होस् चाहे त्यो गृहमन्त्रीको चाहिँ मानव बेचबिखनको कुरा विषयमा होस्,
एक, अब यो बाटो देखाएको त चाहिँ हिजो फेरि रमेश लेखकजीले नै हो नि, होइन,
रास्वपालाई बाटो देखायो,
राष्ट्रिय बाटो देखाएको। यसमा एउटा बाटो देखाएको उहाँले हो र त्यही बाटो सबभन्दा ठिक हो भन्ने त्यो शिक्षा यिनीहरूले ग्रहण गरे। सदन चल्न नदिने, सदन घेराउ गर्ने, निरन्तर रूपमा लागिरहने। फेरि अपोजिसनको यो धर्म पनि हो। अपोजिसन अब अहिले उनीहरूले आफ्नो पार्टीलाई जीवन, अहिले हेर्नुहोस् न, अहिले यो तपाईँलाई कति ख्याल गर्नुभएको छ, 1.5-2 महिना अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी एकदम तल गइसकेको थियो, ग्राफ तल थियो।
ग्राफ तल झरिसकेको
अहिले यो 15-20 दिन एक महिनाले फेरि यो पार्टीको ग्राफ चाहिँ देशव्यापी रूपमा फेरि एउटा उभार जस्तो आएको छ, एउटा हुइमा आएको छ।
एउटा हुइमा आएको छ।
केमा आएको छ भन्दा उनीहरूले संसदभित्र अपोजिसनको रोल चाहिँ जनताले चाहे अनुसारले खेलिरहेका छन्। एक को त्यसबाट छुटिएर गयो, केही एक महिना अगाडिसम्म जब यिनीहरू सँगै थिए र त्यो भूमिकामा चाहिँ प्रतिपक्षमा यो स्पेस चाहिँ पुष्पकमल दाहालजीले चाहिँ पाइरहनु भएको थियो,
उहाँले लिडरसिप गरिरहनु भएको थियो।
उहाँले अपोजिसनको लिडरसिप राम्रो गरिरहनु भएको थियो, होइन, अचानक उहाँ चाहिँ के छ भने सत्ताधारी हुन पुग्नुभयो। सत्ताधारी हुने पुग्ने बित्तिकै उहाँको ओज तेज सबै झरो।
अहिले सत्ता पक्षकाले के भनिरहेछन् भने हुनसक्छ केही समय विरोध हुनसक्छ अपोजिसनको, तर यो त महिनौ भयो यसरी आफू बोल्ने अनि संसद चाहिँ बङ्क हान्ने अनि संसद चाहिँ छोड्ने हिँड्ने, यो परिपाटी ठिक भएन, यो डेमोक्रेटिक अभ्यास भएन, संसदीय अभ्यास भएन।
त्यसले यस्तो होइन, अभ्यास डेमोक्रेटिक कुन भयो कुन भएन भनेर यहाँ कुन चाहिँ निकायले अब यहाँ चाहिँ होइन कुन होइन, एमाले र काङ्ग्रेस डेमोक्रेटिक भयो त यिनीहरू भएको भएर नै संस्कार सिक्थे।
एमाले काङ्ग्रेसका नेताहरूले भन्छन्, रास्वपालाई पाठ पढाउँछन्।
काङ्ग्रेस एमाले कति डेमोक्रेटिक छन् भनेर त नेपाली जनताले हेरिरहेकै छन् नि, होइन। होला, राष्ट्र स्वतन्त्र पार्टीमा डेमोक्रेटिक कल्चर भ्यालुको प्रशस्तै कमी छ, त्यो म देखिरहेको छु। तर उनीहरूलाई सिकाउने कसले त संसदमा कसरी प्रस्तुत हुने भनेर? एमाले 56 दिन संसद भङ्ग चाहिँ बन्द गरेको होइन। नेपालको इतिहासमा एमाले जतिको अनडेमोक्रेटिक चाहिँ संसदीय अभ्यास कसैले पनि गरेको छैन, कसैले गरेको छैन, होइन। नेपालको सडकमा अनडेमोक्रेटिकली चाहिँ आफ्नो चाहिँ एक्टिभिटी एक्सनहरू एमाले जतिको अरू कसैले गरेको छैन। आफ्नो कार्यकर्ताहरूलाई पनि मरुवाइदिएको छ, चाहे त्यो चाहिँ मदन भण्डारीको चाहिँ काण्डमा होस्, चाहे गिरिजाप्रसाद कोइरालालाई चाहिँ यसपालिको हैजाले लैजा भन्ने जस्ता चाहिँ फोहोरी नारा लाएर होस्, यो सबै त इतिहासमा चाहिँ मतलब अङ्कित कुरा छन् नि, हाम्रो अगाडि घटेका घटना हुन् नि। अनि अहिले एमाले चाहिँ डेमोक्रेटिक कल्चर चाहिँ सिकाउन सक्छ स्वतन्त्र पार्टीलाई?
रास्वपालाई
सक्दै सक्दैनन्।
इतिहासमा पनि विभिन्न कालखण्डमा हस्ताक्षर भएका छन्, दुनियाँमा भएका छन्, नेपालमा पनि भएको थियो। अहिले एउटा रवि लामिछानेको मानेमा राजनीतिक प्रतिशोध भयो भनेर जसरी हस्ताक्षर अभियान चलाएको छ रास्वपाले, यो कदम उचित छ कि छैन, कानुनसँग छ कि छैन?
राजनीतिक प्रतिशोध भयो भनेर चाहिँ हस्ताक्षर अभियान चलाएको हो भने त्यो अभियानलाई म कन्डेम गर्छु। आफ्नो सङ्गठनात्मक विस्तार गर्ने र आफ्नो पार्टीसँग भावनात्मक रूपमा जोड्ने, हामी नयाँ नयाँ राजनीतिक शक्ति हौँ, हामी परिवर्तनकारी शक्ति हौँ, पुराना शक्तिहरूले राजनीति गरेन, तपाईँहरू चाहिँ हामीसँग आबद्ध हुनुहोस् भनेर अब रजिस्टर्ड गरेको हो भने त्यो एउटा चाहिँ डेमोक्रेटिक चाहिँ सिस्टमभित्र पर्ने कुरा हो। त्यो कुरा जति पनि गर्न सक्छ।
भनेको तपाईँको क्लियर छ कि अदालतले गरेको फैसला विरुद्ध राजनीतिक प्रतिशोध भयो भनेर?
मूल्य व्यक्तिमा म भनिदिन्छु, मूल्यमा यो सिग्नेचर क्याम्पेन भएको हो भने the best, व्यक्ति केन्द्रित हो भने the worst. उनले मदन भण्डारीको भावना र चाहिँ सेन्टिमेन्ट जुन हुन्छ नि त्यसलाई मैले थन्काइदिएँ।
हो,
त्यो दुइटै लिएर केपी ओली प्लस मदन भण्डारीको श्रीमतीको भावना, मदन भण्डारीको चाहिँ जबज, यी सबै लिएर चाहिँ म चाहिँ अविच्छिन्न नेता बन्छु भनेर टेकन फर ग्रान्टेड लिएका थिए। उनले ईश्वर पोखरेललाई या माधव नेपाललाई या झलनाथहरूलाई, वामदेवहरूलाई तहलाए होलान्। तर के छ भनेर भन्दाखेरि राजनीतिमा प्रतिस्पर्धी उनकै चाहिँ अहिलेको पिए पनि निस्किन सक्छ भन्ने कुरा उनलाई लाग्दै लागेन कि। त्यसमा पनि विद्या भण्डारी राष्ट्रपति बनिसकेकोलाई, दुई पटक बनेकोलाई चाहिँ उनले प्रतिस्पर्धीको रूपमा हेरेकै थिएनन्।
दुई पटक बनाएको त्यो
तर आज प्रतिस्पर्धी होइन, चुनौती भएर आएकी छिन्, सिरियस चुनौती।
दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आज हामी समसामयिक राजनीतिक विषयमा कुराकानी गर्न जुटेका छौँ र हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हस्, तपाईँ र तपाईँको टिमलाई।
समसामयिक विषयमा कुराकानी गर्नुपर्दा अहिले नेपाली कङ्ग्रेसभित्र भाँडा भैलो छ, नेपाली कङ्ग्रेसभित्र एक किसिमको त्रासदीको वातावरण छ। नेपाली कङ्ग्रेसमा बोलेकै भरमा, आलोचना गरेकै भरमा या कुनै पक्षको नेतालाई मन नपराएको अभिव्यक्ति दिएकै भरमा पार्टीबाट निष्कासन गर्ने, निलम्बन गर्ने परिपाटी थिएन, तर यो पटक त्यो परिपाटी देखिएको छ। संस्थापन इतर समूह, अझ भने शेखर कोइरालाका समूहका नेता कार्यकर्तालाई छानी छानी कारवाही गरेको अवस्था छ। अब यो अवस्थालाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ? तपाईँ त काङ्ग्रेसभित्रको राजनीतिको जानकार पनि।
होइन, तपाईँले सोधिहाल्नुभयो काङ्ग्रेसभित्रको जानकार भन्दा पनि काङ्ग्रेसभित्र चाहिँ बसेर केही वर्ष आफ्नो जीवन जवानीलाई त्यहाँ जिम्मा लगाएको हो मैले।
हो हो
म एक्टिभिस्टै थिएँ एक जमानामा।
हो हो
अहिले पनि नेपालको लोकतान्त्रिक आन्दोलनमा कहीँ कतैबाट खतरा आयो भने त्यसलाई चाहिँ के छ भन्दाखेरि चाहिँ त्यसको विरुद्ध, त्यो खतराको विरुद्ध लड्नको लागि अलिअलि ऊर्जा बाँकी नै छ है। अब त्यो सन्दर्भमा नेपालमा काङ्ग्रेसले व्यक्तिको स्वतन्त्रताको रक्षा गर्छ होइन, कानुनी शासनलाई विश्वास गर्छ र यसले चाहिँ के छ भने देशलाई समृद्ध र चाहिँ पारदर्शी रूपमा समृद्ध बनाउँछ र पारदर्शी रूपमा चाहिँ शासन गर्दछ भन्ने विश्वास चाहिँ अरू पार्टीभन्दा यो पार्टीमा बढी चाहिँ विश्वास गर्ने आधारहरू चाहिँ छन् यसका ब्रोडर फिलोसफीबाट होइन।
आहा आहा
किनभने अरू पार्टीहरू नेपालमा, अरू पार्टी भन्नाले नेपालमा कम्युनिस्ट पार्टी छ, अहिले भर्खर नेपालमा आएको राष्ट्र स्वतन्त्र पार्टी छ।
आहा
काङ्ग्रेसको यो दार्शनिक र चाहिँ सैद्धान्तिक आलोकमा नेपाली काङ्ग्रेसलाई बुझ्ने चेष्टा चाहिँ काङ्ग्रेसबाट अलिकति काङ्ग्रेसका चाहिँ गतिविधिहरूलाई टाढै बसेर चाहिँ हेर्ने चाहिँ प्रयत्न हामीले गर्नुपर्छ, किनभने योसँग आम नेपाली जनताको भविष्य गाँसिएको छ। यसले सबभन्दा ठुलो के गर्छ? व्यक्तिको स्वतन्त्रताको रक्षा गर्छ। यसले के गर्छ भन्दा पार्टी सञ्चालन विधिमा न्यायपूर्ण निर्णयहरू गर्छ भन्ने मानिन्छ। न्यायपूर्ण निर्णय देखिँदाखेरि होइन, त्यो 100% चाहिँ ठिक नहोला, तर पनि के छ भने त्यसको म्याक्सिमम् काङ्ग्रेसका निर्णयहरूले न्यायलाई स्थापित गर्दछ भन्ने विश्वास चाहिँ गर्नुपर्छ र गरिन्छ पनि। यताको दिनहरूमा सबैभन्दा ठुलो चाहिँ मरेको कुरा के छ भनेर भन्दाखेरि काङ्ग्रेसभित्र न्याय स्थापित हुनलाई सकिरहेको छैन। अन्यायपूर्ण चाहिँ रूपमा स्थापित चाहिँ मतलब कैयन मान्यताहरू स्थापित भएका छन्। अब कस्तो कैयन चाहिँ अन्यायपूर्ण मान्यताहरू भनेर भनेको आफ्ना जीवनका जवानी, ऊर्जावान समय, परिवार सबै सफर गरेर काङ्ग्रेस लोकतान्त्रिक आन्दोलनमा लागेका, काङ्ग्रेसलाई माया गरेका, त्यो काङ्ग्रेसलाई माया गर्ने क्रममा चाहिँ केही चाहिँ आर्थिक रूपले चाहिँ अप्ठ्याराहरू भोगेका, गरिबी झेलेकाहरूलाई चाहिँ काङ्ग्रेसभित्र चाहिँ बीपी कोइरालाको चाहिँ शब्द सापट्टि लिएर भन्नुपर्छ, यो सुविधाभोगी राजनीति गर्ने, हेलिकप्टर एप्रोचबाट राजनीति गर्नेहरूले नेपाली काङ्ग्रेसभित्र इमान्दार र निष्ठावान कार्यकर्ताहरूको दोहन गरेका छन्, हुर्मत लिएका छन्।
हुर्मत लिएका छन्,
तिनीहरूलाई गैर काङ्ग्रेस बनाउने अभियान छ। दुई तीन किसिमले यो कर्म हुँदैछ, दुई तीन किसिमले।
कुन कुन फ्याक्टर देख्नुहुन्छ? दुई तिनवटा फ्याक्टर भन्नुभयो।
पहिलो फ्याक्टर के छ भने काङ्ग्रेसले जुन ढङ्गको काङ्ग्रेसको शासन गर्ने चाहिँ स्टाइल छ, शासन शैली छ, त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ त्यसबाट चाहिँ आम काङ्ग्रेस मतदाताहरू चाहिँ काङ्ग्रेससँग रुष्ट भएका छन् र यसको जुन काङ्ग्रेसलाई मन पराउने जुन चाहिँ एउटा बौद्धिक इन्टेलेक्चुअल अलिकति चाहिँ क्रिटिकल मासहरू थियो, त्यसले काङ्ग्रेसलाई छोडेर त्यो चाहिँ काङ्ग्रेसबाट अब यो देशको चाहिँ भलो हुँदैन भनेर योसँग डिट्याच बसेका छन्। त्यो लामो समयदेखि थियो। त्यसै कारणले काङ्ग्रेसको 8-10 लाख भोट चाहिँ मतलब कम भएको थियो गत निर्वाचनमा। अब यता आएर के भएको छ भन्दाखेरि चाहिँ यो अहिलेको आज हिजोकै कारवाहीमा लिएर जाउँ। हिजोको कारवाहीले के गरेछ भने काङ्ग्रेसको यस बिचमा कहिले माओवादीसँग कहिले एमालेसँग सत्सङ्ग भएको छ। चुनावमा माओवादीसँग, अहिले सत्तामा एमालेसँग।
एमालेसँग
अब कम्युनिस्ट पार्टीहरूले गर्ने चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ आफ्नो विरोधीहरूलाई, आफूसँग असहमतहरूलाई नष्ट नामुद गर्ने हो, त्यसलाई सिद्ध्याउने हो।
सिद्ध्याउने,
जस्तो चाहिँ चाइनामा हुन्छ, नर्थ कोरियामा हुन्छ, या त्यस्तै चाहिँ अरू अन्य देशहरूमा, रसियामा हुन्छ होइन।
रसियामा हुन्छ,
त्यहाँ त्यस्ता देशहरूमा के हुन्छ भन्दाखेरि चाहिँ आफ्नो आलोचना सुन्न नसक्ने, आफ्नो विरोधीहरूलाई सक्ने र चाहिँ के छ भन्दाखेरि चाहिँ आफ्नो अनुकूलको मान्छेलाई चाहिँ राजनीतिमा स्थापित गरेर आफ्ना प्रतिस्पर्धीलाई पनि, आफ्ना साथीभाइलाई पनि र आफ्नो आलोचकलाई पनि सिद्ध्याउने, यो चाहिँ हुन्थ्यो।
सिद्ध्याउने।
अब यो इन जेनरल कम्युनिस्ट पार्टी जस्तो अहिले केपी ओलीजीले गराउनु भएको छ, माधव नेपाललाई सिद्ध्याउने काम या झलनाथ खनाललाई या त्यो पार्टीलाई टुक्राउने काम या कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउने काम होइन।
अलिकता अगाडि भीमरावलाई निकाल्नुभयो।
भीमरावला त्यो त अब धेरै पुरानो पनि भइसक्यो।
आहा
अब मूल कुरो के त काङ्ग्रेस त्यही बाटोमा हिँडेको हो। अहिले हिजोको चाहिँ जुन चाहिँ अनुशासनको कारबाही चुनाव भएर अर्को चुनावको चाहिँ हामी चाहिँ अब स्थानीय निकायको चुनावको तयारीमा छौँ।
आहा
कैयन पार्टीहरू मिसन 84मा छन्, एमाले पार्टी मिसन 84 भनेर लागिरहेको छ, काङ्ग्रेसलाई त्यसमा फसाइरहेको छ अहिले हेर्दाखेरि चाहिँ।
आहा
अब हिजो अनुशासनको नाममा डन्डा चलाइयो, कसको विरुद्ध डन्डा चलाइयो भनेपछि मैले अघि जुन पृष्ठभूमि भने ती मानिसहरू जो चाहिँ म चिन्छु, विष्णु राईलाई पनि चिन्छु, विक्रम खनाललाई पनि चिन्छु, यिनीहरू कस्तो काङ्ग्रेस भने यिनीहरू सडकबाट चाहिँ सङ्गठन गरेर काङ्ग्रेसको चाहिँ विभिन्न पदमा पुगेका मानिसहरूमाथि कारवाही गरियो। सडक सङ्घर्ष गरेर, विद्यार्थी राजनीति गरेर, त्यो विचारको लागि जीवन जवानी बलिदान गरेर या त्यसमा चाहिँ ऊर्जावान भएर लडेर भिडेर माथि पुगेकाहरूमाथि के भयो भन्दाखेरि चाहिँ शेरबहादुरजीको नेतृत्वमा बनेको या शेरबहादुरजीको चाहिँ छत्र छायामा अनुशासन समितिको नाममा यो डन्डा चलाइयो। अनुशासन कतिखेर भङ्ग हुन्छ यो कुरो काङ्ग्रेसलाई थाहा छैन। अनुशासन अन्यायपूर्ण रूपमा निर्णय गरियो भने त्यो अनुशासन मान्नलाई बाध्य हुँदैन मान्छे। यो बीपी कोइरालाले भन्नुभएको छ।
डेमोक्रेसीमा।
डेमोक्रेसीमा निर्णयमा इन्जस्टिस देख्यो भने त्यसको विरुद्ध विद्रोह हुन्छ। त्यसको विरुद्धमा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ सङ्गठित नभए पनि व्यक्ति व्यक्तिले विद्रोह गर्छन्। काङ्ग्रेसभित्र यस बिचमा
तर अहिले परिपाटी हाबी भएको छ। संस्थापन पक्षको देउवा खेमाको विरोधमा लाग्नेहरू र व्हिप नस्वीकार्नेहरूलाई
अब हेर्नुहोस्, अहिले मैले शेरबहादुरजीलाई चाहिँ यसरी
कारवाहीको डन्डा चलाउने।
बुझ्नु, शेरबहादुरजीको अहिले मनस्थिति सुस्त छ पहिलो कुरा। उहाँ अब पार्टी सभापति हुनुहुन्न, त्यसै कारणले उहाँले पार्टीमा डन्डा चलाएर फेरि चाहिँ पार्टी सभापति हुनुपर्छ भन्ने उहाँको धारणा सायद नहोला, त्यो बेनिफिट अफ डाउट दिउँ उनलाई एकछिनलाई। फेरि अहिले यस बिचमा यी तिनवटा नेताहरूमा अलिकति भए पनि शेरबहादुरजी ठिकै मान्छे रहेछन्, कम बोल्छन् भन्ने पनि परेको छ प्रचण्ड र के अरे चाहिँ मध्ये अलिकति डेमोक्रेटिक पार्टीको नेताको चाल ढाल र चरित्र अलिकति फरकै हुन्छ, अलिकति लिबरलै हुँदो रहेछ भन्ने पनि परेर अलिकति शेरबहादुरजीको इमेज चाहिँ अहिले यताको एक महिनामा उठि पनि रहेको थियो।
केपी ओली शेरबहादुर मध्ये फरक हुन्छ कि भन्ने।
सामान्य है, फेरि धेरै होइन। म उहाँको कठोर आलोचक हुँ र आलोचक हुँदाहुँदै पनि अब तुलना त हुन्छ केपी ओलीसँग। केपी ओलीसँग तुलना हुँदाखेरि ल पार्टी चलाउँदाखेरि धेरै संयम, धेरै चाहिँ समन्वय, धेरै सदाचारी भएर पार्टी चलाउने, ठुलो छाती पनि देखाउने शेरबहादुर नै हुन् भन्ने।
तपाईँले यसो भन्नुहुन्छ, तर हिजोको घटनाक्रम पछाडि त तराजुको दुईटा खोपीमा एक ठाउँमा केपी ओली अर्को ठाउँमा शेरबहादुरलाई राख्ने हो भने कहीँ किलीकाटा फरक छैन भन्न थालेका छन् राजनीतिक वृत्तमा।
त्यसैले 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 अब होइन, हिजोको निर्णय काङ्ग्रेसभित्र एउटा युद्धको घोष हो। काङ्ग्रेसभित्र को काङ्ग्रेसमा बस्ने र को काङ्ग्रेसमा चाहिँ निस्किने
यो युद्धघोषको शङ्खनाद कसले गर्यो?
हिजोको अनुशासन समितिको निर्णयले गर्यो। त्यसको नेता शेरबहादुर देउपा होइन। म भन्दै थिएँ हिजोभन्दा पहिले यसपालिको सेन्ट्रल कमिटीको मिटिङमा पनि विभिन्न विषयहरूमा छलफल भएकै हो होइन।
कृपया।
यद्यपि त्यसमा चाहिँ कैयन चाहिँ बासी कुराहरू मात्रै छलफल भए होलान्, कैयन मान्छेले खोजेको विषयको छलफल त्यहाँ भएन। त्यहाँ युवा पलायनको विषयमा छलफल भएन, त्यहाँ युवा बेरोजगारीको विषयमा छलफल भएन, त्यहाँ शिक्षामा सुधार कसरी गर्ने त्यो छलफल भएन, स्वास्थ्य क्षेत्र तहस नहस छ त्यहाँ छलफल भएन, बाटोघाटो चाहिँ कम्प्लिट चाहिँ के छ भने अहिले ल्यान्ड रुट चाहिँ समाप्त छ भएन, भ्रष्टाचारको विरुद्धमा त्यहाँ कसरी अब काङ्ग्रेस पार्टी जान्छ त्यो भएन। तर पनि के चाहिँ भयो भनेर भन्दाखेरि चाहिँ अलिकति भए पनि खुला छलफल भयो र खुला छलफलमा बोल्नलाई सबैलाई 4 मिनट 3 मिनट 5 मिनटको छुट भयो होइन। अब हिजोको कारबाहीले के देखायो भन्दा होइन, काङ्ग्रेस पार्टी अब यो सबैको पार्टी होइन,
कसको पार्टी हो त काङ्ग्रेस?
यो पार्टी चाहिँ अब हुने खाने बिचौलियाको पैसा हुनेको र चाहिँ अहिले संस्थापनमा बस्नेहरूसँग चाहिँ सहमत हुनेहरूको मात्रै पार्टी हो भन्ने म्यासेज दिनको लागि, त्यो सन्देश प्रवाह गर्नको लागि हिजो यो निर्णय गरेर ती मानिसहरूमाथि निर्मम चाहिँ प्रहार गरियो जसले दसौँ दसौँ वर्षदेखि कङ्ग्रेसको सिद्धान्त, कङ्ग्रेसको आदर्श र कङ्ग्रेसको मूल्य पद्धति अनुसारले चाहिँ बसे, पार्टीको सङ्गठन गरे र चाहिँ त्यो चाहिँ एउटा चाहिँ अब शेखर कोइराला अब आउने चाहिँ 15औं महाधिवेशनमा चाहिँ प्रतिस्पर्धी हुन्छन् र मेरो उम्मेदवारलाई यिनले चाहिँ ठुलो चुनौती दिन्छन् भनेर एकातिर त्यो डरले नर्मल रूपमा 4 वर्षमा हुनुपर्ने काङ्ग्रेसको अधिवेशनलाई चाहिँ सार्ने तयारी चल्दैछ।
अधिवेशन
यसमा खालि शेरबहादुरजी मात्रै दोषी छैनन्, ती तमाम पदाधिकारीहरू दोषी छन् जसले यो जिम्मेवारी लिएको छन्। तिनीहरू सबैलाई के छ भने काङ्ग्रेसले देशभरि कटघरामा उभ्याएर सोध्नुपर्छ कि समयमा किन महाधिवेशन हुन सकेन, अहिले के अर्को संविधान बन्दैछ सुशील कोइरालाको जस्तो पालामा छैन, के अहिले फेरि आन्दोलन ज्ञानेन्द्रले शासन लिएको जस्तो बेला हो यो 62-63 को आन्दोलनको बिचमा त्यो कुनै पनि कारण छैन भने शेरबहादुरजीले र शेरबहादुरजीको पदाधिकारीहरूले यो जवाब दिनुपर्छ देशभरिको काङ्ग्रेसको बिचमा, तिमीहरूसँग यो अहिले समयमा काङ्ग्रेसको अधिवेशन गर्नु नपर्ने कारण चाहिँ के हो?
छैन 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 छैन, त्यस्तो छैन। सङ्क्रमणकालको स्थिति छैन अहिले।
के कारण? के तिमीहरू असक्षम हौ?
तर अब
के तिमीहरू कि चाहिँ आफ्नो स्वार्थ पुरा हुने नदेखेर आफ्नो आयु लम्ब्याएको हो र त्यो लम्ब्याउने क्रममा चाहिँ यो अनुशासनको डन्डा चलाएको हो? के हो त यो? के अब अझै यो अगाडि बढ्छ?
तर नेपाली कङ्ग्रेसभित्र अहिले हेर्ने हो भने शेखर कोइराला खेमालाई जसरी पनि सक्नुपर्छ, किनकि प्रतिस्पर्धी भनेको यो हो भन्ने छ। त्यसमा सम्मिलित गगन थापा पनि छन् भनेर राजनीतिक वृत्तमा चर्चा चल्छ। के साँचो यो कुरा?
होइन, अब यस्तो छ, अब प्रत्यक्ष
अहिले त देउवा खेमाको पिछलगु भएर हिँडेका छन् गगन भनेर भन्छन् मान्छेहरू।
अब तपाईँले भन्नुभयो मान्छेले भन्छन् भनेर, म पनि त्यस्तै सुन्छु। तर अब त्यस्तो गगन थापाको व्यक्तित्व निर्माणमा चाहिँ शेरबहादुरको भूमिका
आज इतरको बैठकमा देखिएन, शेखर कोइराला सहितको इतरको बैठकमा गगन थापा देखिएन।
होइन। जब नेता भएकाहरू क्यालकुलेटिभ हुन्छन् नि, क्यालकुलेटिभ भन्नाले जब म यो अहिलेको पाइरहेको पदको जिम्मेवारी ठिक ढङ्गले गर्न सक्दैनन् र अर्को पदको लागि चाहिँ अनहोली अपवित्र गठबन्धन गर्छन् भने त्यस्तो मान्छे नेता हुन सक्दैन।
अह
सभापति हुन सक्ला, प्राविधिक रूपमा शेरबहादुर पनि सभापति छन् नि, तर कुन लोकप्रिय छन् र देशलाई कुन चाहिँ भोलिको इतिहासमा या आजको युवा पुस्ताले उनलाई सम्झिँदाखेरि केपी ओली, प्रचण्ड र शेरबहादुर कसरी सम्झिन्छ?
अह
यो देशको नायक भनेर सम्झिन्छ कि खलनायक भनेर सम्झिन्छ?
खलनायक भनेर सम्झिन्छ
त सम्झिने कसरी हो भोलि? के त्यही बाटोमा चाहिँ काङ्ग्रेस पदाधिकारीहरू र अहिले तपाईँले भन्नुभएको गगन थापा त्यो बाटोमा हिँड्न खोजेको हो भने त्यो बाटोमा नहिँड्नको लागि म तपाईँको यो टेलिभिजनबाट अनुरोध गर्दछु, त्यो गलत बाटो हो होइन।
गगन थापा। त्यसो भए तपाईँको बुझाइ
पार्टीभित्र जस्टिसको लागि, पार्टीभित्र न्याय, किनभने गगन थापामाथि पनि इन्जस्टिस हुँदै थियो। जुन ढङ्गले उनी संसदीय चाहिँ उसमा चाहिँ दलको निर्वाचनमा र जुन ढङ्गले उनी चाहिँ योभन्दा पहिलेको इलेक्सनमा जुन ढङ्गले उठ्नलाई सर्लाही जाँदै थिए, उनलाई त्यो षड्यन्त्रले त्यहाँ पुगाउँदै थिए होइन।
दलको निर्वाचनमा दलको नेता उठे। अह अह
उनी जोगिएर फेरि काठमाडौँ 4 नम्बरबाट उठे होइन। त पार्टीभित्र त्यस्ता षड्यन्त्रकारीहरू, गगन थापा स्वयं पनि त्यसको भुक्तभोगी हुन्। त्यस्ता षड्यन्त्रकारीहरूलाई चाहिँ गगन थापा जस्ताले परास्त गर्छन् र चाहिँ पार्टीभित्र न्याय स्थापित गर्नको लागि उनले आज एकछिन आँखा चिम्म गरेर भनौँ न, आज गगन थापाले विनोद चौधरीलाई साथ दिने कि विक्रम खनाललाई? म यति भन्दछु, म यहाँ छु, म कुनै बेला काङ्ग्रेसको एउटा राम्रो क्रियाशील सदस्य भएको मान्छे हो।
डेफिनेट।
नेपालको लोकतान्त्रिक आन्दोलनमा आफ्ना केही चाहिँ सडक सङ्घर्षमा र केही जेल नेल भएको मान्छे। म के भन्दछु भने मैले को काङ्ग्रेस भनेर चिन्नु पर्यो। आज विनोद चौधरीले भनेको कारणले विक्रम खनालमाथि कारवाही हुन्छ भने भोलि गगन थापा अर्को यस्तै कारवाही भोग्नको लागि तयार भए हुन्छ। भोलि अमुक एउटा व्यापारीले या तस्करले होइन या के छ भनेर भन्दाखेरि चाहिँ बिचौलियाले चाहिँ गगन थापाको कारणले गर्दाखेरि चाहिँ म चुनाव हारेँ र यो माथि कारवाही होस् भनेर भन्दाखेरि र उनीमाथि कारवाही भयो भने के हुन्छ?
अह
के हुन्छ?
यो परिपाटी कङ्ग्रेसभित्र थियो कि थिएन पहिलेदेखि?
एकछिन यसरी चुनावको चाहिँ 3.5 वर्षपछि, 3 वर्षपछि हठात के छ भन्दाखेरि चाहिँ कारवाही गरेर त्यो पनि चाहिँ के छ भन्दाखेरि चाहिँ अपुष्ट विभिन्न किसिमका चाहिँ बदनामी गर्ने, हटाउने र अब आउँदो अधिवेशनलाई चाहिँ ध्यानमा राखेर गरिएको कारवाही त सायद थिएन होला।
यो कारबाहीमा गगन थापाको हात छ कि छैन भन्ने के लाग्छ तपाईँलाई?
मलाई त्यो चाहिँ मसँग भएको सूचना अनुसारले होइन, उनले यो एक मिनट एक मिनट एक मिनट, अगर यो कारवाहीलाई रोक्नको लागि उनले प्रयत्न गरेका छैनन् भने पनि उनी दोषी भए।
अहिलेसम्म अभिव्यक्ति दिएका छैनन् उनले। काङ्ग्रेसभित्रको यत्रो भाँडा बैलो, काङ्ग्रेसभित्रको यत्रो युद्धमा
यो कारवाहीलाई रोक्नको लागि
अभिव्यक्ति दिने नदिने कुरा त्यो दोस्रो पाटो।
त्यो भिन्दै कुरा, उनी एज ए महामन्त्रीको हैसियतले र सम्भावना बोकेको भोलिको नेताको हैसियतले पनि पार्टीभित्र भइरहेको अन्यायलाई टुलु टुलु बसेर चाहिँ त्यो हेरिन्छ भने त्यो कसैले पनि हेर्छ भने हामी हेर्न सक्दैनौँ, किनभने हामी हिजो काङ्ग्रेसमा लागेर अगाडि बढेका त्यस्ता थुप्रै छन्।
अह
अहिले मैले फेसबुकमा, सोसियल मिडियामा मैले त्यो हेरिरहेको छु।
अह
त्यो विष्णु राईलाई म आज 30 वर्षदेखि चिन्दछु। उसको परिवार पनि काङ्ग्रेसमा थियो होइन।
अह अह अह
खोटाङको राई मान्छे त्यहाँ बसेर काङ्ग्रेसको दियो बालेको छ। त्यस्तो बेलामा माओवादीले चाहिँ सबैलाई चाहिँ लखेटेर कुटेर गएको बेलामा पनि होइन।
कङ्ग्रेस भने पछाडि पिटाइ खानुपर्ने, ज्यान जानुपर्ने अवस्था थियो।
अनि आज त्यस्तोलाई कारवाही हुँदाखेरि चाहिँ महामन्त्रीहरू चुइक बोल्दैनन् होला, उनीहरूले त्यो अनुशासन समितिलाई इन्फ्लुएन्स गरेनन् होला, तर त्यो निर्णय हेरेर त्यो निर्णयमा उनले चोइस गर्नु पऱ्यो भने के विनोद चौधरी गर्छन् कि चाहिँ विक्रम खनाल गर्छन्? बीपी भए के गर्नुहुन्थ्यो? तपाईँलाई थाहा छ बीपी यस्तो चाहिँ
के गर्नुहुन्थ्यो होला आजको दिनमा बीपी कोइराला नेतृत्वमा भएको भए?
बीपी यस्तो चाहिँ दोबाटोमा धेरैपल्ट उभिएर चाहिँ उहाँले धेरैपल्ट चाहिँ काङ्ग्रेसका कार्यकर्ताहरूलाई बचाउनु भएको छ, थुप्रै पटक।
अह
ती
जस्तो कि
सत्ताको राजनीति गर्दा मात्रै होइन, यहाँ एकपल्ट ठुलो चाहिँ साहित्य सम्मेलन हुँदै थियो, सायद त्यसमा इन्डियाका सबै आएको थिए, लक्ष्मीप्रसाद देवकोटाकै पालाको कुरा हो। उहाँले त्यो कार्यक्रमभन्दा ठुलो महत्त्व राजविराजको चाहिँ जिल्ला अधिवेशनलाई दिएर उहाँ त्यहाँ पुग्नु भएको छ। उहाँले भन्दै गर्नुहुन्थ्यो बीपीले, होइन, मेरो लागि पहिलो काम काङ्ग्रेस भएर जो बाँचिरहेका छन् तिनीहरूको संरक्षण गर्नु हो। ती मसँग असहमत हुन सक्छन्, तर तिनीहरूको राजनीतिक संरक्षण मैले गर्नुपर्छ। उहाँले त्यो आफ्नो बयानमा पनि भन्नुभएको छ। ती तमाम मेरो नाममा या चाहिँ लोकतान्त्रिक आन्दोलनको नाममा जेल नेल परेका बम बोकेर या चाहिँ कुनै चाहिँ काण्ड गरेर भने त्यसको नैतिक जिम्मेवारी मेरो हो भन्नुपर्छ।
आज ठिक त्यही नैतिक सङ्कटमा यो अनुशासन समितिको कारबाहीपछि यी सबै पदाधिकारीहरू छन्। किन यस्तो भयो भन्ने कुराको जवाब के हिजो उनीहरूले त्यहाँ चाहिँ त्यो विनोद चौधरीलाई चाहिँ म भए म पनि भोट दिन्न थिएँ, म धन्न त्यहाँको भोटर थिइनँ, म यसरी खुले
तपाईँ नवलपुरको विनोद चौधरीको चाहिँ निर्वाचन क्षेत्रको चाहिँ मतदाता भएको भए तपाईँले भोट दिनुहुन्थेन?
काङ्ग्रेसको टिकट म दिन्न थिएँ, म भोट दिन्न थिएँ। म तपाईँलाई अहिले फ्रेङ्कली म दिन्न थिएँ, अनेस्टली दिन्न थिएँ, म कुनै हातलाई पनि दिन्न थिएँ।
अनेस्टली।
मलाई बिपीले सिकाउनु भएको त्यही छ, तिनीहरूकै विरुद्ध लड्नुपर्छ भनेछ। हो, उसले व्यापार उद्योग अझै गरेर नेपालमा चाहिँ पैसा कमाउँछ भने मलाई आपत्ति होइन, होइन। तर त्यहाँ
तर नेपाली कङ्ग्रेस भनेको त उद्योगपतिहरूलाई प्रोत्साहित गर्ने, देशमा उत्पादन बढाउनुपर्छ, देशको आर्थिक वृद्धि विकास गर्नुपर्छ भन्ने पार्टी हो नि, होइन र?
त्यस्तो ठिक छ, उद्योगपतिहरूलाई उद्योगमा प्रोत्साहित गर्ने हो, लगानी होइन, लगानीमा अनि संसद बनाएर ल्याउने हो त।
नियो लिबरलको आजको आर्थिक आइडियोलोजी पनि कङ्ग्रेसले लिएर आएको आइडियोलोजी हो।
तपाईँलाई यसमा एउटा चाहिँ कुरा भनिदिउँ, जब रुजवेल्टले चौथो पटक पनि चाहिँ अमेरिकामा राष्ट्रपतिको चुनाव चाहिँ लडे, जिते, त्यसपछि त्यहाँको त्यो उनको पार्टीको सबैले चाहिँ राजीनामा दिन थाले धमाधम। किन दिएको राजीनामा भन्दाखेरि चाहिँ एउटै मान्छे चारपल्ट चाहिँ राष्ट्रपति हुन्छ भने यो सङ्गठनै चाहिँदैन, हामी त्यसै तल बस्दैनौँ। त्यो कारणले गर्दा अमेरिकाको संविधान संशोधन भएर दुई पटक भएको। संविधान संशोधन त्योभन्दा पहिले प्र्याक्टिसमा थियो, रुजवेल्टले त्यसलाई तोडे, होइन। त एउटै मान्छे अमेरिका जस्तो देशमा पपुलर मान्छे तेस्रो चौथोपल्ट हुँदाखेरि चाहिँ त्यो पार्टीको कार्यकर्ताहरूले विद्रोह गरे कि हामी तल ग्रासरुटमा काम गर्छौँ भनेर। अस्ति भर्खर अहिले ट्रम्पले अमेरिकामा जितेका छन् नि, राइट?
छन्।
किन जितेका छन् भनेर भन्दाखेरि चाहिँ बाइडेनले बेलैमा छोडेनन्, होइन। कमला हेरिसलाई धेरै पछि दिए। कमला हेरिसले सङ्गठनको प्राइमरीको चुनावै नलडिकन चाहिँ त्यो राष्ट्रपतिको चुनाव लडिन्, उठिनन्, त्यसै कारणले चुनाव हारिन्।
प्रेसिडेन्सियल इलेक्सनमा उठेन उनी।
अब यहाँको एकछिनलाई तुलना गर्नु, विक्रम खनालले तलदेखि महासमिति सदस्य भएर त्यो प्रदेशको महासचिव भएर सङ्गठनलाई चाहिँ ड्राइभ गरेर बसिरहेको मान्छे, होइन होइन, विद्यार्थी जीवनदेखि नै राजनीति गरेको मान्छे चाहिँ, होइन, कमला हेरिस र ट्रम्प जस्तो मान्छेले किन जित्यो, कमला हेरिसले किन हारिन् भने उनले सङ्गठनभित्रको चुनावै लडिनन्।
डेफिनेटली।
आज सङ्गठनमा जिरो काम गर्ने मान्छेलाई चाइनाको अहिलेको राष्ट्रपति सी जिनपिङ किन यत्रो पपुलर भइरहेछ? एउटै कारण हो, उनले तल्लो तहको ग्रासरुटमा पनि काम गरेको छ।
ग्रासरुटदेखि काम गरेर आएको उनी।
अब अहिलेको समस्या के छ यहाँ काङ्ग्रेसमा थाहा छ? अहिलेको समस्या भनेको शेरबहादुरले ग्रासरुटमा कहिले काम गरेन, काठमाडौँ बसेर हल्लिएर राजनीति गरेर यहाँ पुगे, होइन। अहिलेका महामन्त्रीहरूले आफ्नो जिल्लाको राजनीति कम, काठमाडौँमा चाहिँ सुविधाभोगी राजनीति बढी गरेका छन् अहिलेका महामन्त्री द्वयले,
दुवैजनाले भनौँ।
दुवैजनाले, होइन। जुन ढङ्गले सङ्गठनबाट आएका मानिसहरूले चाहिँ सङ्गठनको चाहिँ पीडा भएका हुन्छन् नि, अहिलेको काङ्ग्रेसभित्र भएका कुनै पनि चाहिँ
शेखर कोइरालाको मानेमा ग्रासरुटमा रहेर काम गरेको मान्न सकिन्छ? किनकि हुन त सेवा त उहाँले चिकित्सा क्षेत्रमा रहेर ग्रासरुटमै गर्नुभयो।
शेखर कोइरालाको त्यो कोइराला परिवारको त्यो मान्छे हो, म पनि विराटनगरकै भएको हुनाले उहाँको
तपाईँ अलिकति बढी जानकार
चाहिँ त्यो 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 के भन्छन् त्यो क्लिनिकमा
हुनुहुन्छ।
दिनमा 20 जना आउँथ्यो भने 15 जना होइन 16 जना चाहिँ के थियो भने काङ्ग्रेसी नै आउँथ्यो प्रतिबन्धित कालमा। त्यो मेरै घर अगाडि उहाँको क्लिनिक थियो, देवकोटा चोक थियो, देवकोटा चोकमा, होइन।
आहा।
उहाँको काङ्ग्रेससँग र प्रतिबन्धित काङ्ग्रेससँग चाहिँ कनेक्सन हुने माध्यम नै के थियो भन्दाखेरि चाहिँ उहाँको क्लिनिक थियो, त्यो थियो, होइन।
आहा।
त्यो सम्पूर्ण रूपमा त्यही थियो, त्यो होइन, तर सम्पूर्ण काङ्ग्रेसीहरूको चाहिँ जाने ठाउँ चाहिँ बिरामी पर्दा राजनीतिक कुरा गर्न चाहिँ जानु पर्दा मै गइरहन्थेँ। विराटनगरको कोइराला निवास गिरिजाप्रसाद कोइराला र नुना कोइराला पछि कसैले बचायो भने त्यो शेखर कोइरालाले बचाएको हो। त्यो निवास जहाँ बीपी कोइरालाले राजनीति गरे, जहाँ कृष्णप्रसाद कोइरालाले गरे, अरू को हो र त्यहाँको मेम्बर? अरू त सबै इमोसनली र बायोलोजिकली कनेक्ट भएका हुन्। शेखर कोइराला मात्रै एउटा हुन् जो त्यहीँको
फिजिकल्ली भनौँ न त्यही।
विराटनगरकै स्कुलमा 1 देखि 10सम्म पढे, महेन्द्र मोरङ कलेजमै आइएससी गरे। शेखर कोइरालाको रुट चाहिँ विराटनगर हो। त्यहाँ उनले पार्टी सङ्गठनमा बसेर पनि काम गरेपछि, होइन, डाक्टर भएर पनि काम गरेका छन्, होइन। त्यसकारणले
एउटा प्रश्न है मेरो, जस्तो गगन थापालाई महामन्त्रीको क्यान्डिडेट पनि शेखर कोइरालाको टिमबाट उनी बनेका थिए, महामन्त्री भारी मत ल्याएर निर्वाचित भए, संसदीय दलको नेता भरे त्यो टिमको नेता शेखर कोइराला हुनुहुन्थ्यो, संसदीय दलको नेतामा शेखर कोइरालाले गगन थापालाई अगाडि सार्नुभयो, युथ पोलिटिकल लिडर निकाल्नुपर्छ भनेर।
होइन, शेखर कोइरालाको नारै थियो नि। अब पार्टीको चाहिँ रूपान्तरण र हस्तान्तरण, रूपान्तरण भनेको यसको चाल चरित्र र चेहरा चेन्ज गर्नुपर्छ भन्ने हो। त्यही क्रममा पार्टीलाई युवाहरूलाई हस्तान्तरण गर्ने क्रमबद्ध रूपमा।
मेरो प्रश्न जस्तो गगन थापा आफ्नो व्यक्तिगत रूपमा क्षमता एक ठाउँमा होला, तर नेता बनाउने कुरामा गगन थापालाई नेपाली कङ्ग्रेसको महामन्त्री र संसदीय दलको उम्मेदवार बनाउने कुरामा सबैभन्दा ठुलो भूमिका कसैको छ भने डाक्टर शेखर कोइरालाको छ। तर आजको दिनमा हेर्ने हो भने शेखर कोइरालाको टिममाथि यसरी छानी छानी बर्बरतापूर्वक चाहिँ संस्थापन पक्षले कारवाहीको डन्डा चलाउँदा गगन थापा मौन हुनेलाई नेपाली कङ्ग्रेसको आन्तरिक राजनीतिमा कसरी लिने, डेमोक्रेटिक अभ्यासमा कसरी लिने?
होइन, यो यस्तो हो, मैले अघि भनिसकेँ। हेर्नुहोस्, म अब त्यो अब गगनको राजनीति यति अपार सम्भावना भएर काङ्ग्रेसमा उनको ग्रोथ भएको हो। यसले उसले उनलाई बनाएको भन्दा पनि उनीमा पनि केही न केही क्षमता थियो।
होइन, त्यो त भने क्षमता थियो होला, तर अगाडि सार्ने भूमिकामा त शेखर कोइराला नै देख्नुभयो।
किनभने अरू किन अगाडि आउन सकेनन्? होइन, क्षमता यस्तो हुन्छ नि फेरि तपाईँलाई विराटनगर बसेर या जनकपुर बसेर राष्ट्रिय राजनीतिमा आजको चाहिँ सोसियल नेटवर्किङको जमानामा मान्छेले जति दुःख गरे पनि त्यो अगाडि बढ्न सक्दैन। त्यसको लागि यो काठमाडौँको पावर सेन्टरहरूले सहयोग गर्नुपर्छ, काठमाडौँको मिडियाले सहयोग गर्नुपर्छ, होइन?
हो,
काठमाडौँको चाहिँ अब भनौँ न, मिडियाले सहयोग गर्दा के हुँदो रहेछ त? रवि लामिछाने नेता भए, गगन थापा काङ्ग्रेस सङ्गठनबाट चाहिँ अगाडि बढेर नेता कम भएका हुन्। काठमाडौँको सडकमा आन्दोलन गरेर, आन्दोलनको एउटा मौसममा आन्दोलन गरेर चाहिँ चिनिएर नेता भएका मानिस हुन् मौसमी आन्दोलनमा।
मौसमी आन्दोलनमा
त्यस कारणले पार्टी सङ्गठनमा त उनले काम गरेका छैनन्। सङ्गठनमा काम गरेको भए म यो ठाउँ छोडेर त्यो ठाउँ जान्छु भनेर भन्नै पर्दैन थियो नि। अस्तिको चुनावमा 4 नम्बर छोडेर म सरलाई जान्छु भनेर खोइ त गिरिजाप्रसाद कोइरालाले सङ्गठन गरे, जहाँबाट उठाए पनि हुन्छ भन्थे। सुशील कोइराला मलाई जहाँबाट उठाए पनि हुन्छ भन्थे। सङ्गठन गर्ने मान्छेको आँट त त्यस्तो पो हुन्छ त। सङ्गठन गर्ने मान्छेको मलाई जहाँबाट उठाए पनि हुन्छ भन्छन्। नेपालगञ्जबाट उठाए पनि भयो, चितवनबाट उठाए पनि भयो। हार्ने जित्नेसँग डराउनै डराउँदैन नि, हार्नु पनि भयो नि, होइन? कृष्णप्रसाद भट्टराई, बीपी कोइराला, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, शेरबहादुर देउपा कहिले पनि हार्दैनन्, होइन? त्यहाँबाट केही न केही त्यहाँ चाहिँ त्यहाँको मानिसहरूलाई चाहिँ हाम्रो चाहिँ यो गौरव हो भन्ने पनि लागेको होला।
डडेलधुराबाट
गगनको बारेमा यति भनेर बिट मारौँ। गगनको काङ्ग्रेस अहिलेको अनुशासन समितिको यो कारवाहीमा म यति भन्दछु, उनले विनोद चौधरीको पक्षमा हो कि विक्रम खनालको पक्षमा हो, यो क्लियर भएन भने यो डिबेट काङ्ग्रेसभित्र चल्छ।
होइन, गगनबाट धोकाधडी भयो शेखर कोइरालालाई।
उनी विनोद चौधरीको पक्षमा हो, विनोद चौधरी उद्योगपतिको पक्षमा म पनि छु, विनोद चौधरीले पैसा कमाएकोमा म खुसी छु, विनोद चौधरीको अन्तर्राष्ट्रिय आयाम छ राजनीतिमा, त्यो पनि एकदम शानदार कुरा हो कोही पनि। तर राजनीतिमा, काङ्ग्रेस राजनीतिमा मैले चोइस गर्नुपर्दा या गगनले चोइस गर्नुपर्दा यो चोइस हो, विनोद चौधरीलाई चोइस गर्ने कि चाहिँ विक्रम खनाललाई चोइस गर्ने, होइन?
कसलाई रोज्ने?
अगर विनोद चौधरीको आरोपमा विक्रम खनाल जस्ता काङ्ग्रेसमा प्रताडित हुन्छन् भने अब भोलिको दिनमा यसै पनि काङ्ग्रेसको चाहिँ यही अहिलेकै चालले, अहिलेकै चेहराले र यही चरित्रले, मैले भन्ने गरेको यही कुरा हो, यो मैले बीजेपीबाट लिएको हो, होइन? यसै पनि काङ्ग्रेसको 8-10 लाख भोट घट्दैछ हो। यस्ता निर्णयहरूले र यस्ता निर्णयहरूमा चाहिँ सम्भावना बोकेका महामन्त्रीहरूले नबोल्दाखेरि हामी प्रश्न गर्छौँ तपाईँको टेलिभिजन मार्फतबाट, तपाईँ कसको पक्षमा हो? तपाईँ काङ्ग्रेसभित्रको राजनीतिमा विनोद चौधरीको पक्षमा हो कि तपाईँ विक्रम खनालको पक्षमा हो? तपाईँ न्यायको पक्षमा हो कि तपाईँ काङ्ग्रेसभित्र अन्यायको पक्षमा हो? तपाईँ सुकिला मुकिलाको पक्षमा हो कि तपाईँ काङ्ग्रेस, जो काङ्ग्रेस टाढेबाट चिनिन्थ्यो बिपीले भने जस्तो, होइन, काङ्ग्रेसको मूल्य बोकेको, काङ्ग्रेसको चाहिँ सिद्धान्तलाई कहिले पनि नछोडेको पक्षमा हो कि यता र उता ढुलमुल हुनेको पक्षमा हो? यो प्रश्न त भोलि देशभरिको काङ्ग्रेसले सोध्दा नि सबै होइन,
गगन थापालाई तपाईँको प्रश्न के कस आम काङ्ग्रेसीहरूको प्रश्न?
आम काङ्ग्रेसको प्रश्न के को मेरो प्रश्न मात्रै हुनु नि,
गगन थापा, यो गगन थापाका सवालमा त यो भन्नुभयो, विनोद चौधरीका सवालमा केन्द्रीय कमिटीको बैठकमा शेखर कोइरालालाई इङ्कित गरेर उहाँले के भन्नुभयो भने हाम्रो पैसा चल्ने, चन्दा चल्ने, तर हाम्रो राजनीति नचल्ने, व्यवसायलाई हेप्ने।
होइन? यस्तो हो, राजनीति नबुझेको मान्छेहरूले भन्ने कुरा यस्तै हो। अहिले मस्कलाई पनि त्यही चाहिँ, एलन मस्कलाई पनि अमेरिकामा त्यही घमण्ड थियो, एलन मस्क त संसारको नम्बर 1 धनी मान्छे हो नि।
धनी मान्छे हो।
अब अहिले तेरो पैसा चल्ने ठाउँमा पैसा चल्यो होला, तर तैँले राजनीति चाहिँ चलाउने होइन है भनेर चाहिँ ट्रम्पले फ्यालिदियो।
ट्रम्पले निर्देशित गरेपछि
अब यहाँ शेरबहादुरजीसँग चाहिँ आँट बगेको भए त्यही दिनदेखि तेरो पैसा सैसा चाहिँदैन, जा त काङ्ग्रेस पनि छैनस्, तँलाई निकालिदिए भनेर भन्न सक्थे। राजनीति गर्ने मान्छेलाई त्यो किसिमले चाहिँ त्यहाँ सेन्ट्रल कमिटीमा प्रकट हुँदाखेरि काङ्ग्रेसीहरू टुलु टुलु बसेर हेर्छन् भने चाहिँ राजनीतिक तिनीहरूले बुझेकै छैनन्। विनोद
भनेको शेरबहादुर देउवासँग त्यो कङ्ग्रेसको राजनीतिको स्कुलिङ हुन्थ्यो भने त्यही दिन त्यो सेन्ट्रल कमिटीबाट निकाल्नुहोस्
त्यही दिन तपाईँ यो वार्ता बोल्दै हुनुहुन्छ, यो यस कारण तपाईँमाथि अनुशासनको कारवाही हुन्छ है। तपाईँको पैसा तपाईँको ठाउँमा राख्नुहोस्, तपाईँ त्यो पैसाले काङ्ग्रेसको इतिहास किन्न सक्नुहुन्छ, काङ्ग्रेसको बलिदान किन्न सक्नुहुन्छ, काङ्ग्रेसको त्याग र समर्पण किन्न सक्नुहुन्छ। तपाईँको पैसाले त चुनावमा हामीले चाहिँ पोस्टर पम्पलेट किन्यौँ होला, त्यो त्यति भन्न सक्नु पर्दैन।
भनेर विनोद चौधरीलाई भन्न सक्नु पर्थ्यो भन्ने तपाईँको धारणा।
संसारमा उसलाई यो देशले डेमोक्रेसी आएपछि उसले किताबमै लेखेको छ नि, डेमोक्रेसी नआउँदा उसको व्यापार कस्तो थियो, कसरी चाहिँ नेपालको चाहिँ राज परिवारलाई गएर नतमस्तक गरेर चाहिँ पैसा चढाउनु पर्थ्यो, सेयर दिनु पर्थ्यो होइन।
दिनु पर्थ्यो।
अनि त्यो बुझेको मान्छेले, त्यो किताब लेखेको मान्छे, मैले पढेको छु नि किताब, मान्छेलाई डेमोक्रेसीले यत्रो चाहिँ एटमोस्फियर दियो, व्यापार गरेर धनी हुने, फर्स्ट म्यागजिनमा चाहिँ नाम आउने, अनि त्यसले 10-20 लाख रुपियाँ 10-20 करोड रुपियाँ चाहिँ पार्टीलाई, कुनै पार्टीलाई चन्दा दियो भन्दैमा चाहिँ राजनीति किन्न सक्छु भन्ने आँट आउनु भनेको त दुर्भाग्य हो नि राजनीतिको। त्यो त सुन्दाखेरि पनि हाम्रो चाहिँ खुन खौलिन्छ।
त्यसो त विनोद चौधरीको अब हिजोसम्मको इतिहास हेर्नु भने एमालेबाट पनि थियो, एमालेसँग जोडिएको थियो, टाइअप भएको केही समय नै भयो कङ्ग्रेसमा उहाँको त।
त्यसैले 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 भनेको मैले, यी यस्ता आस्थाविहीन मान्छेहरू, विचारविहीन मान्छेहरू चोइस कसलाई गर्ने त आज?
गगन थापाले अब सोच्नुपर्ने बेला आयो।
त्यति मात्रै हो मेरो रिक्वेस्ट हो यो चाहिँ। अनि यो बेलामा मौन बस्ने कि नबस्ने? म बस्न सकिनँ होइन, यो आँखाको अपरेसन गरेर पनि म तपाईँलाई इन्टरभ्यू दिँदैछु। किन सक्दिनँ भने कुनै जमानाको काङ्ग्रेस खुन ममा पनि चाहिँ जागृत भयो अहिले होइन। यस्तो बेलामा त अति नै अन्याय भयो, त के भएको यो पार्टीमा भनेर बोल्न बाध्य पारेको नि। म तपाईँको अगाडि चाहिँ कालो चस्मा लाएर चाहिँ इन्टरभ्यू दिनुपर्ने बाध्यता त मलाई त्यसै आएको होइन नि।
अब आज हो, तपाईँ आँखाको अलिकति कमजोर उपचार ट्रिटमेन्ट गरिरहनु भएको छ, त्यसका बावजुद पनि चस्मा लाएर अन्तर्वार्ता दिनुभएको छ।
मेरो दुइटै आँखाको अपरेसन भएको बेला म तपाईँलाई इन्टरभ्यू दिँदैछु।
अब आज जुन एग्रेसन देखाउनु भएको छ, आक्रोशित हुनुभएको छ डाक्टर शेखर कोइराला आज। अब काङ्ग्रेसभित्र शेखर कोइरालाले सबै नेता कार्यकर्तालाई त्यो खालको चाहिँ एउटा हुइम दिन सक्नु होला? उहाँले विशाल जनसभा गर्ने उद्घोष पनि गर्नुभएको छ।
होइन, म काङ्ग्रेसभित्र न्याय स्थापित गर्दछु भनेर रियाक्सनमा जाने होइन, मलाई लागेको स्थापित गर्छु र म न्याय स्थापित गर्ने चाहिँ प्रक्रियामा आउने अवरोधहरूलाई चिर्दै अगाडि बढ्छु। तपाईँहरू मलाई साथमा दिनुहोस्। यस्ता यी निर्णयहरूले चाहिँ अब अविचलित म हुनेवाला छैन। तपाईँहरू सबै काङ्ग्रेस नै हो, यसको लागि म लड्दछु भनेर पार्टीभित्र पनि लड्ने र काङ्ग्रेसका जेन्युन काङ्ग्रेसको चाहिँ बिचमा गएर यो कुरालाई पनि राख्ने र यसैलाई मुद्दा बनाएर चाहिँ 15औं अधिवेशनमा लड्ने। काङ्ग्रेसभित्र पैसा हुनेहरू र पैसा नहुनेहरूको बिचमा युद्ध हुन्छ हुन्छ, यो द्वन्द्व चल्छ चल्छ। काङ्ग्रेसभित्र डनगिरी यो हेर्नुहोस्, यो त्यसै बीपी कोइराला नेता भएको होइन।
यो चाहिँ काङ्ग्रेसभित्रको वर्गीय युद्ध हो यो।
बीपीले भन्नुभएको छ प्रजातन्त्र आएपछि काङ्ग्रेस सत्तामा गएपछि काङ्ग्रेसीहरूले फेरि सुकिला मुकिलाहरूसँग लड्नुपर्छ, द्वन्द्व हुन्छ र त्यतिखेर नडराइकन म तिमीहरूको साथमा हुन्छु भनेर भनेर जानुभएछ। शेखर कोइराला त्यही परिवार त्यही विरासत बोकेको हो भने नडराइकन होइन, यसबाट नआत्तिकन
तर कमजोर त बनायो नि त शेखर कोइराला। शेखर कोइराला इतरका नेताहरूलाई छानी छानी कारवाही गरे पछाडि त शेखर कोइरालाको राजनीति सिद्ध्याउन खोजेको प्रश्न बुझिन्छ।
होइन। अब यस्तो हुन्छ, 50 जनालाई कारवाही गर्दाखेरि 5000 मान्छे आकर्षित पनि हुन्छन्, तर लड्न जान्नुपर्छ, ठिक ढङ्गले लड्नुपर्छ। त्यो चाहिँ के छ भन्दा लड्ने भनेर मासिने सिद्धिने होइन। कृष्णले जस्तो चाहिँ के छ भने चाहिँ महाभारतको लडाइँ लडे जस्तो।
आज सारा पदाधिकारीहरू देउवाको पक्षमा छन्। स्वयं हिजो संसदीय दलको नेता शेखरले उठाएको पात्र गगन थापा देउवाको चाहिँ समीपमा छन्।
हेर्नुहोस्, एजेन्डा ठिक ढङ्गले
कसरी लड्ने अब शेखर कोइरालाले?
होइन, एजेन्डाबाट लड्ने हो। को व्यक्ति मेरो पछि छ भनेर मलाई हेरेर अगाडि बढ्यो भने कसैले पनि सक्दैन। किनभने बीपी कोइरालाले पहिलो सुरु टङ्कप्रसाद आचार्यलाई सभापति बनाउनु भयो, उनी छोडेर गए, दिल्ली रङ्गमाट छोडेर गए, कैयन केशवराज पिँडालीहरू छोडेर गए, तर एजेन्डा उहाँले बोकिरहनु भयो। मुख्य कुरो एजेन्डा हो, मुख्य कुरा स्टोरी बनाउन सक्नुपर्छ। यसलाई काङ्ग्रेसभित्र यो स्टोरी, यो कथा सबैतिर भन्नुपर्छ। तपाईँहरू चोइस कसलाई गर्ने हो? विष्णु राईलाई चोइस गर्ने हो कि विनोद चौधरीलाई? यो कथा बुन्नु पर्यो काङ्ग्रेसमा, एकादेशमा काङ्ग्रेस यस्तो थियो भनेर र आज काङ्ग्रेस यस्तो भयो।
चोइसको हो, विक्रम खनाल हो कि चाहिँ विनोद चौधरी, यो सबै प्रवृत्तिको विरुद्धमा कथाको रूपमा भन्नुपर्छ यो चाहिँ, बुझ्नु भएन? यो भन्ने र स्थापित के गर्नुपर्छ भने यस्तो कुरो काङ्ग्रेसमा हामी हुन दिँदैनौँ। भोलिको 15औं महाधिवेशन यसै विरुद्धको लडाइँ हुनेछ र आज यी नबोल्नेहरू, आज यसलाई समर्थन गर्नेहरूलाई तपाईँ हामीले काङ्ग्रेसको कटघरामा उभ्याउनुपर्छ। कटघरामा आउनुहोस्। यहाँ चाहिँ काङ्ग्रेसहरू चाहिँ ले यो दिमागमा काङ्ग्रेसको ती चाहिँ काङ्ग्रेसभित्र जुन चाहिँ एउटा अहिले यतातिर चलेको छ स्लेभरिजम, दासत्वबाट चाहिँ मुक्त पार्ने प्रयत्न चाहिँ काङ्ग्रेसभित्र गर्नुपर्नेछ, त्यो जरुरी छ होइन?
तपाईँले केही समय अगाडि मसँगैको अन्तर्वार्ता भन्नुभएको थियो, यो सरकार यथास्थितिमा रहिरहन सक्ने सम्भावना छैन, यदि रहिरह्यो भने सबैभन्दा ठुलो ब्याकफायर चाहिँ कङ्ग्रेसलाई गर्छ भनेर भन्नुभयो।
त्यो गरिरहेको छ, त्यसमा कुनै शङ्का छैन। जति दिन यो सरकार रहन्छ
काङ्ग्रेस पनि एमालेकरण हुन्छ भन्ने सन्देश दिनुभएको थियो तपाईँले।
काङ्ग्रेसको एमालेकरण भइरहेको त छैन। काङ्ग्रेसमा
आजको दिनमा एमालेकरण भएर भने काङ्ग्रेस
होइन, आफ्नो साथीभाइहरूलाई डन्डा चलाउने काम त चाहिँ काङ्ग्रेसले कमै गर्थ्यो नि।
त्यो त एमाले गर्ने गरे हो।
त्यो त होइन, त्यो त एमालेको कल्चर हो नि। अनि अहिले त्यो कल्चरकोमा चाहिँ काङ्ग्रेसमा देखियो नि त यो।
त्यसको वृद्धि विकास चाहिँ अहिले कङ्ग्रेसतिर सर्यो।
अब हेर्नुहोस् न, 4.5 वर्षपछि अदालतले निर्णय गर्छ होइन, त्यो चाहिँ संविधानलाई नि छतविच्छत पार्ने गरेर, संविधानलाई नि छतविच्छत पारिदिएको छ नि त्यो दिन चाहिँ होइन, संवैधानिक आयोगका कुराहरू।
संवैधानिक आयोगका कुराहरू
त्यसै गरी चाहिँ चुनाव भएको 3.5-4 वर्ष, 3.5 वर्ष हुन थालिसक्यो। अहिले काङ्ग्रेसले अनुशासनको डन्डा चलाउँछ। यी कस्ता असक्षम निकम्माहरूको हातमा चाहिँ यो देश चाहिँ चलिरहेको छ।
त्यो मात्रै होइन, अहिले त अब गृहमन्त्रीको विषयलाई लिएर प्रश्न उठिरहेको छ, संसद राष्ट्रिय स्वतन्त्र पार्टीले अवरुद्ध गरिरहेको छ, गृहमन्त्रीले मानव बेचबिखनमा संलग्न हुनुभयो भनेर। त्यो मात्रै नभएर निजामती विधेयक राज्य व्यवस्था समितिबाट सभापति रामहरि खतिवड़ाले कृत्य चाहिँ विधेयकमा हस्ताक्षर गरेर संसद तल्लो सदनबाट पास गरेको कुराले अहिले बवन्डर मचिएको छ। यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अनि समग्र घटनामा तपाईँले काङ्ग्रेस सेन्टर्ड हुनु भएर कुरा गर्दै हुनुहुन्छ मसँग होइन। देश सेन्टरको कुरा एउटा हुन्थ्यो, समग्र राजनीतिक छलफल अर्को हुन्थ्यो, अन्तर्राष्ट्रिय राजनीतिको छलफल अर्को हुन्थ्यो होइन। अब आज यो घटना अनुशासन समितिको डन्डा चलेपछि काङ्ग्रेस सेन्टर्ड यो कुराकानी हुँदाखेरि म तिन चारवटा कुरा चाहिँ प्रष्ट रूपमा भनिदिन्छु। काङ्ग्रेस यसै गरी चाहिँ जुन ढङ्गले काङ्ग्रेस चलिरहेको छ नि, जसरी सोचिरहेको छ, काङ्ग्रेसप्रति आम मानिसको अब निराशा झन् थपिने भयो। यो पार्टीबाट केही हुँदैन भनेर भन्ने भयो। यो पार्टी आम जनताको होइन, यो पार्टी चाहिँ सुकिला मुकिलाको हो भन्ने मेसेज गइरहेछ एक होइन। अब त्यसलाई चिर्नको लागि चाहिँ होइन, म आएको छु, म यसलाई चिर्दछु र यो आम जनताको पार्टी हो र काङ्ग्रेस किसानको पनि, दलितको पनि, आदिवासीको पनि, जनजातिको पनि, महिलाको पनि र त्यो सबैको पार्टी हो र त्यो सबैको भविष्य काङ्ग्रेसमा छ भनेर के शेखर कोइराला एन्ड कम्पनीको नेतृत्वले यो लडाइँ लड्न सक्छन् या यो लडाइँ लड्नु पर्ने हो कि होइन, त्यो एउटा प्रश्न छ। काङ्ग्रेसको भविष्य त्यहाँ गाँसिएको छ। यो कुरा पक्का हो। अहिलेको लिडरसिपले काङ्ग्रेसलाई तहस नहस पारेको छ। शेरबहादुर मात्रै होइन, अहिलेको ऱ्याङ्क एन्ड फाइलले, अहिलेको ऱ्याङ्क एन्ड फाइलसँग काङ्ग्रेसलाई अगाडि लिएर जाने शेरबहादुर त थाकिसकेका छन्। शेरबहादुर मैले भनिहालेँ बिहारको नीतिश कुमार जस्तो भएका छन्। बिहारमा नीतिश कुमार चाहिँ मन्द बुद्धिको, तर जतिखेर पनि प्रधान के अरे त्यहाँ चिफ मिनिस्टर हुनुपर्ने, कहिले चाहिँ आरजेडीसँग मिलेर, कहिले चाहिँ बीजेपीसँग मिलेर, कहिले काङ्ग्रेससँग मिलेर त्यहाँ चिफ मिनिस्टर भइरहेका छन्।
चिफ मिनिस्टर हुनुपर्ने आरजेडीसँग मिलेर, कहिले भाजपासँग मिलेर,
बिहारको पर क्यापिटा इन्कम नेपालको भन्दा पनि आधी छ। त्यही कारणले गर्दा नेपालको भन्दा, नेपालको 1500-1600 छ भने त्यसको $800 होला। अब अहिले सबैतिर चाहिँ बिहारलाई चाहिँ बिहार जस्तो भन्ने छ होइन, लद्दु ठाउँ, खालि जातिको पोलिटिक्स गर्ने, खालि चाहिँ के छ भन्दाखेरि चाहिँ साम्प्रदायिक र चाहिँ कुराहरू गर्ने भन्ने छ।
साम्प्रदायिक राजनीति,
त्यो कारण के हो भने त्यहाँको चिफ मिनिस्टरको मन्दबुद्धि भयो। उनी चाहिँ उनी सर्ट मेमोरीवाला भएका छन्। अहिले
नीतिश कुमार।
काङ्ग्रेसमा चाहिँ सबैजना नीतिश कुमार हुन खोज्दैछन् भएको देखियो, सर्ट मेमोरीवाला। नभए बीपी कोइरालाको, गणेशमानको, कृष्णप्रसाद भट्टराईको पार्टीमा यस्तो हुन्छ? यस्तो हुँदै हुँदैन नि।
कल्पना बाहिरको कुरा हो यो काङ्ग्रेसभित्र।
कल्पनै बाहिरको त होइन, यो अनुमान गर्न सकिने चाहिँ थिएन। अनि यो समयमा चाहिँ कसैले पनि अनुमान गर्न सकेको थिएन, किनभने काङ्ग्रेसमा यताको 1-1.5 महिनामा अलिकति कन्सुलेट काङ्ग्रेस चाहिँ गर्दै थियो अरू कम्युनिस्ट पार्टीहरूभन्दा।
यो समयमा अनुमान गर्न सकिने स्थिति।
यताको 1-1.5 महिनामा शेरबहादुरजीको इमेज पनि यताको 1-1.5 महिनामा अरूभन्दा होइन, अरूभन्दाले उनको इमेज माथि उठेको होइन, अरूको तल गयो, केपी ओलीको तल गयो। प्रचण्ड जतिखेर पनि सत्तामा कुद्ने, केपी ओली जतिखेर पनि के छ भन्दाखेरि चाहिँ त्यो उनले बोलेको कुरा मान्छेले सुन्नै छोडे होइन, टिभी बन्द गर्ने, मान्छेले पत्याउनु पनि छोडे, उनको सङ्गठन पनि ध्वस्त भएको थियो।
मान्छेले पत्याउन पनि छोडे, सुन्न पनि छोडे।
कम बोले पनि बोलेको कुरामा अलिकति ठिक छ है भन्ने शेरबहादुरलाई नि भन्थे यस बिचमा।
यो त भयो काङ्ग्रेसभित्रको कुरा, काङ्ग्रेस राजनीति वृत्तको कुरा भयो।
मलाई लाग्छ हेर्नुहोस् यो निर्णय नि मलाई चाहिँ लागेको अन्दाज यसो गर्छु, मैले काङ्ग्रेस अगर चिनेको अलिअलि चिनेको छु, अझै पनि काङ्ग्रेसमा हामीले चिनेको काङ्ग्रेसमा केही धुङधुङ्गी छ भने मलाई लाग्छ यो निर्णय चाँडै सचिन्छ,
हजुर, शेरबहादुर देउवाले सच्याउनु पर्छ यो निर्णयलाई।
मलाई लाग्छ त्यस्तो, मलाई लाग्छ त्यस्तो,
आज दुईजना चाहिँ अनुशासन समितिका सदस्यहरूले त नोट अफ डिसेन्ट पनि लेख्नुभयो।
मलाई लाग्छ। होइन त्यस्तै त हो नि, त्यहाँ पनि दुईजनाले सुप्रिम कोर्टमा पनि चाहिँ अर्को पृथक विचार राखे होइन, तिनजनाले बहुमतले निर्णय गरे, देखासेखी गर्दैछन्। काङ्ग्रेस पार्टीमा सुप्रिम कोर्टमा भएको निर्णयको देखासेखी गर्दैछन्।
अब समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नुपर्दा यो त अब काङ्ग्रेस वृत्तको कुरा गऱ्यौँ, अब सरकार वृत्तको कुरा गर्दा गृहमन्त्री र अहिलेको चाहिँ यो कृत्य निजामती विधेयकका सन्दर्भलाई कसरी लिनु भएको छ?
हेर्नुहोस्,
गृहमन्त्रीको मानव बेचबिखन प्रकरण,
गृहमन्त्रीलाई लिएर म यति नै भन्छु, गृहमन्त्रीको राजनीति धेरै अगाडिसम्म जोगिन सक्थ्यो अगर उनले यो 10 महिनामा म किन भनेको भने त्यो होला, त्यहाँ चाहिँ 10 वर्षदेखि नै के छ भन्दा मानव बेचबिखन र तस्करी भइरहेको थियो होला। तर यो सरकार चाहिँ काङ्ग्रेस एमालेको ठुलो सरकार, ठुलो पार्टीको सरकार बन्ने कारण नै के हो भने त्यस्ता किसिमका राष्ट्रद्रोही कामहरू, त्यस्ता किसिमका राष्ट्रको विचलन हुने, राष्ट्रको इज्जत र सम्मान चाहिँ डुब्ने कामहरू यी दुई ठुला पार्टी मिलेर चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्छन् र सुशासन दिन्छन् भन्ने विश्वास थियो। 7 बुँदेमा पनि त्यही लेखेको छ होइन, थियो।
हो, संविधान संशोधनदेखि सुशासनसम्मका कुरा छन्,
तर 10 महिनासम्म अब अहिले हिजो म कता सुन्दै थिएँ रवि लामिछाने चाहिँ कसरी अमेरिका गए, भिजिट भिसामा गएको थिए भनेर चाहिँ अहिलेको गृहमन्त्रीले भन्दै थिए, सधैँ नै भन्दै थिए के अरे।
सदनमा उभिएर भन्दै हो।
अब त्यो भनेको चाहिँ हिजोकोले चोर हो, हिजोकोले डाँका डालो, म पनि अहिले चोर नभएर डाँका मार्न दिन्छ, त्यसै कारणले हामी डाँका डाँका उस्तै हौँ भनेर भन्न खोजेको थियो। हिजो रवि लामिछानेले गल्ती गरे, एकछिनलाई मानौँ नै, भिजिट भिसामा गए, उता अब उतै बसे अरे, त्यसो त हजारौँ लाखौँको सङ्ख्यामा होला नि उतै बसे। मूल कुरो त्यो होइन नि, मूल कुरो भिजिट भिसामा जाँदाखेरि इमिग्रेसनमा ती मानिसहरूले लाखौँ रुपियाँ दिनु पर्यो के, लाखौँ रुपियाँ दिनु पर्यो। कसलाई भन्दा गृह मन्त्रालय अन्तर्गतको इमिग्रेसनका स्टाफहरूलाई
स्टाफहरूलाई खुवाउनु पर्यो घुस,
खुवाउनु पर्यो। बेरोजगार मान्छेहरू त जहाँ रोजगारी छ, जहाँ अलिकति आफ्नो चाहिँ भविष्य सुन्दर देख्छ त्यहाँ लिगल इलिगल त गइहाल्छ नि होइन।
सम्भावना खोज्दै भौतारिँदै हिँडेका छन् नि
तर उनको नाक मुनि उनीसँगै मर्निङ वाक गर्ने अरे, फेरि एकै ठाउँमा बस्ने त्यो के अरे के भट्टराई, ऊ त्यो पैसा उठाएर इमिग्रेसनमा चाहिँ ती गरिब गुरुवा नेपालीहरू जो यहाँ रोजगारी नपाएको कारणले गर्दा विदेशिन बाध्य छन्, तिनीहरूसँग चाहिँ दिनको 60 लाख रुपियाँ उठाएर चाहिँ अमुक अमुक चाहिँ राजनीतिक केन्द्रहरूमा बुझाइरहेको चाहिँ आपत्ति त त्यसमा हो नि, मानव तस्करी होइन नि।
भट्टराई।
मानव तस्करी भनेको त चाहिँ उनले मान्छेलाई बेचिरहेका छैनन् नि, मान्छेलाई जाने कुरामा उनीसँग अधिकार थियो, त्यो अधिकारको दुरुपयोग भइरहेछ नि इमिग्रेसनमा। किन पैसा उठाएको, किन एकजनासँग 50,000 1 लाख 2 लाख लिएको त्यो गरिब नेपालीहरूसँग?
तर उहाँले संसदको रोस्टरमा उभिएर भन्नुहुन्छ हिजो रवि लामिछाने पनि भिजिट भिजा जानुभयो।
अब त्यो चाहिँ राजनीतिलाई चाहिँ त्यो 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 भनेको त अब हिजो उसले चोरी गर्यो म पनि चोरी गर्छु भने जस्तो, त्यो त गलत बोलेका छन्। अब त्यति असल मान्छे, त्यो कानुन जानेको मान्छेले त्यस्तो कुरा भन्नुभन्दा पहिले 5 पल्ट सोच्नुपर्छ क्या। त्यसैले चाहिँ अब कुन संस्कारको राजनीति नेपालमा छ, कस्तो किसिमको प्रवृत्ति चाहिँ बाट चाहिँ देश चलिरहेको छ भनेर भन्ने कुरा रवि चाहिँ लामिछानेले मान्छे मारेर गयो अरे यहाँबाट, अहिले सबैजना चाहिँ मान्छे मारेर चाहिँ जाने त
मान्छे मार्नलाई ठिक हो भन्न त सकिएन।
सकिँदैन नि। त्यो के बोलेको त्यस्तो कुरा? रवि लामिछाने भिजिट भिसामै गयो अरे, ल ठिक छ, त्यसैले त उनले सजाय पाइरहेछन् नि। अनि त्यसैले के तिमी सजाय भोग्न तयार छौ? उनी गलत काम गर्नको लागि
भनेपछि आफ्ना कर्तुतहरू ढाकछोप गर्न बनाइएका पुलिन्दा हुन् यिनीहरू, चाहिँ बहानाबाजीहरू हुन्।
हेर्नुहोस्, नेपालको राज्य सञ्चालनका जुन राज्य सञ्चालनका होइन, गृहमन्त्री होइन प्रधानमन्त्रीदेखि नै राज्य सञ्चालनका जुन न्यूनतम चाहिँ के छ भन्दाखेरि चाहिँ मापदण्डहरू हुन्छन्, न्यूनतम जुन नैतिकताका कसीहरू हुन्छन् त्यो सबै धराशायी भएको छ, चकनाचुर भएको छ।
गृहमन्त्रीको अभिव्यक्ति।
र भएको के छ भनेर भन्दाखेरि चाहिँ जे गर्दा पैसा आउँछ, जे गर्दाखेरि चाहिँ आफ्नो समूहलाई, आफ्नो गुटलाई फाइदा हुन्छ, जे गर्दा आफ्नो परिवारलाई फाइदा हुन्छ, जे गर्दा आफू चाहिँ पैसा कमाउन सकिन्छ। र पुरै राजनीतिमा यो विकृति विसङ्गति चाहिँ त्यो ठिकै भनेको छ गगनले चाहिँ प्रधानमन्त्रीको चाहिँ बेडरुमसम्म चाहिँ बिचौलियाको चाहिँ पहुँच भन्छ।
बिचौलियाको एक्सेस छ।
एक्ज्याक्टली त्यो उनले उनको प्रधानमन्त्रीको मात्रै देखे, आफ्नो पार्टी सभापतिमा देखेछन् कि छैनन्, या आफू कहाँ चाहिँ त्यस्तो आइरहेका छन् कि छैनन्, त्यो पनि के छ भन्दाखेरि चाहिँ मननयोग्य कुरा छ।
तर कतिपयले त के भने कतिपयले के
म यो भन्दिनँ उनले चाहेर मात्रै आउँछन्, तर उनी कहाँ पनि पुगिरहेका हुन्छन् ती बिचौलियाहरू।
पूर्व मुख्यमन्त्रीले के भन्नुभयो भने कोशी प्रदेशको मुख्यमन्त्री, पूर्व मुख्यमन्त्रीले ती बिचौलिया गगन थापाले पठाएका थिए, सभापतिज्यूकै बिचौलिया हेरेर भ्याएको छैन, कहाँ मैले अब महामन्त्रीको बिचौलिया हेर्छु भनेर फर्काइदिइसके पछाडि आक्रोश पोखेका हुन्, कुण्ठा पोखेका हुन् गगनले भनेर।
अब यस्तो छ हेर्नुहोस्, राजनीतिक प्रतिस्पर्धामा एउटै पार्टीमा एकले अर्कालाई अब प्रतिस्पर्धी पनि देख्छ, एकले अर्कालाई नेता मान्न पनि तयार हुन्छ, नमान्न पनि तयार हुन्छ। त्यो चाहिँ रियाक्सनका कुराहरूमा लिएर म जान्न, तर म खालि समग्र एउटा ठुलो क्यानभसभित्र म के भन्छु भने जुन बिचौलिया आज पक्का छ, यो कुरो अब ग्यारेन्टी गर्न सकिन्छ। हामीलाई पनि थाहा हुन्छ नि त काठमाडौँ कति ठुलो छ र यी यस्ता तस्कर र बिचौलियाहरू र यस्ता चाहिँ अपराधीहरू चाहिँ खालि शेरबहादुरका र चाहिँ प्रचण्डका र चाहिँ उसका मात्रै गइरहेका छैनन्, मात्रै होइन, यो गगन थापाका पनि पुगिरहेका छन्।
केपी ओलीका मात्रै
यो पक्का कुरा हो, फेरि
जुन जुन राजनीतिक फ्रन्टमा आउँछन् ती सबैका साझा हुन् ती बिचौलिया।
पुगिरहेका छन्। यो हो, यो कुरालाई रोक्नको लागि काङ्ग्रेसभित्र नयाँ ढङ्गको राजनीतिक संस्कार होइन, नयाँ ढङ्गको चाहिँ राजनीतिक चाहिँ एउटा चाहिँ विकास, काङ्ग्रेसलाई शुद्धिकरण गर्ने अर्को चाहिँ अभियानमा चाहिँ उनी गएका देखिनु पर्यो नि त, होइन।
परिपाटीको विकास। यो कृत्य विधेयकलाई कसरी बुझ्नु भएको छ?
सर्लाहीको सभापतिलाई सुप्रिम कोर्टले आज वर्षौँदेखि फैसला गरेर आरोपित गराएको छ। होल सबैको जनमानसमा के छ भने सर्लाहीको सभापतिलाई गगनले संरक्षण गरेको छ भन्छ। पार्लियामेन्टमा यो कुरो उठ्यो, पार्लियामेन्टमा रेकर्डमा छ यो कुरा। त्यसकारणले मुख्य कुरा के छ भने जोगिनुपर्ने यस्तोमा हो। म यो भन्दिनँ कि चाहिँ गगन थापा त्यही बाटोमा हिँडिसक्यो भनेर, तर म यो ग्यारेन्टी गरिदिन्छु कि गगन थापासँग पनि बिचौलियाहरू पुगिसके। यो पुग्छन् पुग्छन् नेपालमा, काठमाडौँमा। मै पावरमा गयो भने पनि मसँग पनि आउँछन्। अब यो मेरो आफ्नो चाहिँ क्षमता, मेरो आफ्नो स्कुलिङ, मेरो आफ्नो पारिवारिक संस्कार, मेरो आफ्नो चाहिँ ज्ञान चेतनामा भर के पर्छ भने म तिनीहरूलाई कसरी पन्छाउँछु, म तिनीहरूसँग कुन तहको सङ्गत गर्छु र तिनीहरूलाई कति आफूबाट दूरीमा राख्छु, म तिनीहरूलाई आफूसँग हाबी हुन दिन्छु कि होइन, म तिनीहरूलाई चाहिँ के छ भने तिमीहरू आफ्नो थानकोमा बस भनेर भन्न सक्छु। आजको यो समग्र हाम्रो डिबेटको चाहिँ एउटा चाहिँ डिस्कोर्स चाहिँ के हो भन्दाखेरि चाहिँ कङ्ग्रेसभित्र कङ्ग्रेस हारेको छ, काङ्ग्रेसभित्र यो अनुशासन समितिको निर्णयले काङ्ग्रेसभित्र काङ्ग्रेस हारिरहेका छन्। यहाँ गगन कहाँ उभिन्छन्? काङ्ग्रेसभित्र काङ्ग्रेसको मूल्य पद्धति हारिरहेको छ, काङ्ग्रेसको सङ्घर्षको इतिहास हारिरहेको छ, काङ्ग्रेसका युवा ऊर्जाहरू चाहिँ हारिरहेका छन्। यहाँ चाहिँ महामन्त्री द्वयहरू कसरी प्रस्तुत हुन्छन्, यो चाहिँ के छ भने भोलिको दिनमा चाहिँ यो हो चाहिँ डिबेट गर्नु, डिस्कोर्स चाहिँ यो हो। आजको डिबेटै यसैमा चलाउनुपर्छ। भोलिको काङ्ग्रेस कस्तो हुने भन्ने कुराको सुरुवात हिजोको अनुशासन समितिको निर्णयमा र त्यहाँ लिइएको पक्ष र त्यहाँ गरिएको कारवाहीमा चाहिँ अबको काङ्ग्रेसको डिबेट चाहिँ सुरु गर्नुपर्छ। काङ्ग्रेस कस्तो हुने, कसको काङ्ग्रेस हो यो?
भोलिका कङ्ग्रेसका नेतृत्व भन्ने लिडरसिप हुनेहरू चाहिँ कहाँ उभिने भन्ने कुरा चाहिँ निर्कल गर्नु पर्यो आजको दिन।
अनि काङ्ग्रेस काङ्ग्रेससँग उभिन्छ कि काङ्ग्रेस चाहिँ ठिक छ, म भन्छु, म फेरि पनि भन्छु, यी तमाम मानिसहरू जो चाहिँ नेपालमा उद्योगपति छन्, व्यापारी छन्, लगानीकर्ता छन्, अन्तर्राष्ट्रिय रूपमा पनि ख्याति कमाएका छन्, यिनीहरू चाहिँ पार्टीमा हाबी भयो भने यो कुरा पक्का जान्नु, काङ्ग्रेसको जुन कोर भ्यालु हो त्यो सिद्धिन्छ। त्यो यसै पनि सिद्धिसकेको छ। केही धुङधुङ्गी यस्तै यस्तैले बचाएर राखेका छन्, त्यो पनि जोगिनेवाला छैन। त्यसै कारणले गर्दा काङ्ग्रेसलाई काङ्ग्रेसभन्दा बाहिरको संसारले कब्जा नगरोस्, काङ्ग्रेस काङ्ग्रेसीकै हातमा रहोस्, होइन? त्यो एभरेज मान्छे भए पनि पुग्छ, त्यो ठिकठाक मान्छे भए पनि पुग्छ। त्यसको लागि चाहिँ अब आजको चाहिँ यो अनुशासन समितिको अहिले जुन निर्णय हेरियो, त्यसलाई लिएर जुन रियाक्सनहरू आइरहेको छ सोसियल मिडियामा, त्यो असाधारण रियाक्सन छ हैन। त्यसले चाहिँ अब काङ्ग्रेसले सच्चिने बाटो लिन्छ कि काङ्ग्रेसले त्यसमा रमाएर बस्छ हैन। अब रमाएर बस्ने पनि काङ्ग्रेस, त्यसबाट चाहिँ पीडा लिने र चाहिँ शिक्षा लिएर चाहिँ अब यस्तो त हुन दिँदैनौँ भन्ने पनि काङ्ग्रेस चाहिँ हुन सक्दैन, पक्का कुरा चाहिँ हो,
एउटा बाटो रोज्नु पर्यो।
बुझ्नुपर्छ।
अब एकाध प्रश्न मात्रै छन् मेरा। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको कदमलाई कसरी लिइरहनु भएको छ सदनदेखि सडकसम्म? अब जसरी उनीहरूले हस्ताक्षर अभियान पनि चलाएका छन् रवि विरुद्ध राजनीतिक प्रतिशोध भनेर, सदन त उनीहरू आफूले बोल्ने बहिष्कार गर्ने परिपाटी छ अहिले।
हेर्नुहोस्, नेपालमा नेपालमा काङ्ग्रेस बाहेक अरू सबै कम्युनिस्ट पार्टीहरू छन्। नेपालमा एउटा डेमोक्रेटिक पार्टीको एकदम खाँचो छ। त्यो खाँचोलाई पुरा गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अगाडि आएको छ। काङ्ग्रेसको अलग काङ्ग्रेस सिद्धियो अरे, अनि यहाँ चाहिँ खालि कम्युनिस्ट पार्टीको बिचमा मात्रै प्रतिस्पर्धा रहने। त्यसै कारणले अर्को एउटा वैकल्पिक डेमोक्रेटिक पार्टीको जरुरत छ र त्यसै कारणले राष्ट्रिय स्वतन्त्र पार्टीको नेपालको लोकतान्त्रिक आन्दोलनको लागि जरुरी छ, पहिला कुरा यो।
अहिले सदनको कुरा, त्यस पछाडि
अब त्यसपछि आयो सदनमा उनीहरूले खेलिरहेको कुरा।
सदनमा रास्वपाले खेलेको भूमिकाको विषय,
सदनमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ खेलिरहेको भूमिकालाई दुई किसिमले हेर्न सकिन्छ।
त्यो कृत्य विधेयकका विषयमा होस् चाहे त्यो गृहमन्त्रीको चाहिँ मानव बेचबिखनको कुरा विषयमा होस्,
एक, अब यो बाटो देखाएको त चाहिँ हिजो फेरि रमेश लेखकजीले नै हो नि, होइन,
रास्वपालाई बाटो देखाएको,
राष्ट्रिय बाटो देखाएको। यसमा एउटा बाटो देखाएको उहाँले हो र त्यही बाटो सबभन्दा ठिक हो भन्ने त्यो शिक्षा यिनीहरूले ग्रहण गरे। सदन चल्न नदिने, सदन घेराउ गर्ने, निरन्तर रूपमा लागिरहने। फेरि अपोजिसनको यो धर्म पनि हो। अपोजिसन अब अहिले उनीहरूले आफ्नो पार्टीलाई जीवन, अहिले हेर्नुहोस् न, अहिले यो तपाईँलाई कति ख्याल गर्नुभएको छ, 1.5-2 महिना अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी एकदम तल गइसकेको थियो, ग्राफ तल थियो।
ग्राफ तल झरिसकेको
अहिले यो 15-20 दिन एक महिनाले फेरि यो पार्टीको ग्राफ चाहिँ देशव्यापी रूपमा फेरि एउटा उभार जस्तो आएको छ, एउटा हुइमा आएको छ।
एउटा हुइमा आएको छ।
केमा आएको छ भन्दा उनीहरूले संसदभित्र अपोजिसनको रोल चाहिँ जनताले चाहे अनुसारले खेलिरहेका छन्। एक को त्यसबाट छुटिएर गयो, केही एक महिना अगाडिसम्म जब यिनीहरू सँगै थिए र त्यो भूमिकामा चाहिँ प्रतिपक्षमा यो स्पेस चाहिँ पुष्पकमल दाहालजीले चाहिँ पाइरहनु भएको थियो।
उहाँले लिडरसिप गरिरहनु भएको थियो।
उहाँले अपोजिसनको लिडरसिप राम्रो गरिरहनु भएको थियो, होइन। अचानक उहाँ चाहिँ के छ भने सत्ताधारी हुन पुग्नुभयो। सत्ताधारी हुन पुग्ने बित्तिकै उहाँको ओज तेज सबै झरो। उपनिर्वाचन र विद्यार्थी चुनावमा त चाहिँ माओवादीले नसोचेको उपलब्धि हासिल गरेको थियो नि, होइन। अहिले के हो भने सम्पूर्ण अपोजिसनको भूमिकामा चाहिँ स्वतन्त्र पार्टी छ। फेरि जुन पार्टीको स्वतन्त्र
कसरी गुमाउनु भयो त प्रचण्डले त्यो अपोजिसनको लिडरसिपको भूमिका?
लोभी भएर नि कङ्ग्रेससँग हिमचिम चाहिने भन्दा बढ्ता गर्नुभयो, कङ्ग्रेस र चाहिँ माओवादी मिलेर सत्ता बन्छ भन्ने उहाँलाई लाग्यो, शेरबहादुरजीलाई उहाँले रङ रिडिङ गर्नुभयो, भएको त्यही हो।
भनेको शेरबहादुरसँग उहाँले भेटघाट गर्नुभयो त दुई बुँदाको सम्झौताको टालो आउनुभन्दा अगाडि,
अनि त्यो दुविधाको सम्झौता त कसैले पनि बुझ्दैन नि, त्यो भनेको लङ्गोटी लाए जस्तै हो त्यो। त्यसको त त्यो त चर्चा योग्य पनि छैन, त्यो छोडिदिनुहोस् त्यो चर्चा।
त्यसका विषयमा बहस गर्ने उपयुक्त छैन।
त्यो दुविधा तपाईँले पढ्नुभयो भने बुझ्दिनँ, त्यहाँ के पनि छैन, किन बुझ्नु पऱ्यो त्यो? अहिले बेकारको त्यो गार्बेजलाई दिमागमा राखेर किन अगाडि बढ्ने?
तर अहिले सत्ता पक्षकाले के भनिरहेछन् भने हुनसक्छ केही समय विरोध हुनसक्छ अपोजिसनको, तर यो त महिनौ भयो यसरी आफू बोल्ने अनि संसद चाहिँ बङ्क हान्ने अनि संसद चाहिँ छोड्ने हिँड्ने, यो परिपाटी ठिक भएन, यो डेमोक्रेटिक अभ्यास भएन, संसदीय अभ्यास भएन।
त्यसले यस्तो होइन, अभ्यास डेमोक्रेटिक कुन भयो कुन भएन भनेर यहाँ कुन चाहिँ निकायले अब यहाँ चाहिँ होइन कुन होइन, एमाले र काङ्ग्रेस डेमोक्रेटिक भयो त यिनीहरू भएको भएर नै संस्कार सिक्थे।
एमाले काङ्ग्रेसका नेताहरूले भन्छन्, राष्ट्रपालाई पाठ पढाउँछन्।
काङ्ग्रेस एमाले कति डेमोक्रेटिक छन् भनेर त नेपाली जनताले हेरिरहेकै छन् नि, होइन। होला राष्ट्रिय स्वतन्त्र पार्टीमा डेमोक्रेटिक कल्चर भ्यालुको प्रशस्तै कमी छ, त्यो म देखिरहेको छु। तर उनीहरूलाई सिकाउने कसले त संसदमा कसरी प्रस्तुत हुने भनेर? एमाले 56 दिन संसद भङ्ग चाहिँ बन्द गरेको होइन। नेपालको इतिहासमा एमाले जतिको अनडेमोक्रेटिक चाहिँ संसदीय अभ्यास कसैले पनि गरेको छैन, कसैले गरेको छैन, होइन। नेपालको सडकमा अनडेमोक्रेटिकली चाहिँ आफ्नो चाहिँ एक्टिभिटी एक्सनहरू एमाले जतिको अरू कसैले गरेको छैन। आफ्नो कार्यकर्ताहरूलाई पनि मरुवाइदिएको छ, चाहे त्यो चाहिँ मदन भण्डारीको चाहिँ काण्डमा होस्, चाहे गिरिजाप्रसाद कोइरालालाई चाहिँ यसपालिको हैजाले लैजा भन्ने जस्ता चाहिँ फोहोरी नारा लाएर होस्, यो सबै त इतिहासमा चाहिँ मतलब अङ्कित कुरा छन् नि, हाम्रो अगाडि घटेका घटना हुन् नि। अनि अहिले एमाले चाहिँ डेमोक्रेटिक कल्चर चाहिँ सिकाउन सक्छ स्वतन्त्र पार्टीलाई?
रास्वपालाई
सक्दै सक्दैन नि।
भनेको
यहाँनिर त सबभन्दा चुकेको यो कल्चर, यो भ्यालु सिकाउनलाई त एमाले सिकाएन भनेर थोरै चिन्ता हो र काङ्ग्रेसले सिकाउन सकेन भनेर चाहिँ चिन्ता गर्नुपर्छ। किनभने यो उसको जीवन पद्धति हुनुपर्ने हो, मूल्य पद्धति हुनुपर्ने हो। काङ्ग्रेससँग न इतिहास बोध छ, होइन? काङ्ग्रेससँग इतिहास बोध पनि छैन, आफ्नो आत्मबोध पनि छैन, शत्रु को हो त्यो बोध पनि छैन। काङ्ग्रेस तत्कालको नाफामा सम्पूर्ण आफ्नो मूल्य पद्धति सारा कुराहरूलाई लगाएर विसर्जन गरिरहेको छ, होइन? त्यसै कारणले चाहिँ जे गरे पनि हुने छुट भएको छ अरू अरू पार्टीहरूलाई पनि। आज योसँग भोलि उसँग, अहिले यो गरिदियो भोलि यो गरिदियो। त्यसै कारणले नेपालको राजनीति चाहिँ संसारले अहिले हेर्दाखेरि के भन्छन्, यो विकृत राजनीति छ, यहाँ पोलिटिकल स्ट्याबिलिटी छैन, पोलिसी स्ट्याबिलिटी छैन, यो देश चाहिँ साउथ एसियाको सबभन्दा गरिब हो। अहिले नेपालको बारेमा त्यही त हो नि, होइन? इन्डिया नेपाल के अरे इन्डिया र चाइनाले
इकोनोमिक ग्रोथ गरेर
सँगसँगै अगाडि बढेका, अब एउटा 12-15 हजार डलर पर क्यापिटा इन्कम भएर महाशक्ति राष्ट्र भइसक्यो, अर्को चाहिँ 3000-3500 डलर पर क्यापिटा इन्कम भएर चाहिँ साउथतिर त 5000 हुन थालिसक्यो, होइन? अलिकति बिहार र युपी बाँकी छ, त्यो बिहार र युपी दुई चारवटा स्टेटहरू बाँकी छन् जुन चाहिँ अगाडि बढ्दैछ, रकेट चन्द्रमामा पुगाइसक्यो।
वेस्ट बङ्गाल, बिहार र युपी।
हाम्रो यहाँ चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ एउटा मेलम्चीमा अस्ति अस्ति पानी आउँथ्यो, अब पानी पर्ने सिजनमा फेरि पानी आउँदैन। हेर्नुहोस्, दसौँ अरब रुपियाँको मेलम्ची, होइन, बर्खामा पानी पर्छ तर मेलम्चीमा पानी आउँदैन, होइन?
बर्खामा पानी आउँदैन।
हाम्रो क्षमता, राज्य सञ्चालनको क्षमता मेलम्चीमा देखिन्छ, राज्य सञ्चालनको क्षमता हाम्रो पोखरा जाने बाटोमा देखिन्छ, राज्य सञ्चालनको हाम्रो दूरदृष्टिता र क्षमता चाहिँ दुईवटा इन्टरनेसनल बनेका एयरपोर्टमा देखिन्छ, होइन? राज्य सञ्चालनको क्षमता हाम्रो त्रिभुवन एयरपोर्टमा भइरहेको मानव तस्करीमा देखिन्छ, ल्यान्ड रुटका चाहिँ बाटाहरूमा देखिन्छन्, पानी पर्दाखेरि चाहिँ ध्वस्त भइरहेका युवाहरू चाहिँ छोडिरहेको देशमा देखिन्छ, होइन? कृषिमा भइरहेको आयातमा देखिन्छ। 5 खरबको कृषिको यहाँ डिमान्ड छ, कृषि वस्तुको 5 खरबको, 2 खरबको यहाँ उत्पादन हुन्छ होला, 3 खरबको त आयातै हुन्छ होला। कृषिमा कृषि प्रधान देश भनिन्छ, होइन?
ठुलो व्यापार घाटा छ त्यसमा।
त्यस कारणले चाहिँ राज्य अब यो विषय दर्शकको लागि पनि रुचिकर हुँदैन।
खैर अब यो हस्ताक्षर हुँदैन,
दर्शकको लागि रुचिकर गगनले किन बोलेन, अघि तपाईँले त्यसैमा धेरैपल्ट होइन, तपाईँहरूको त त्यही हो, त्यसैमा टिआरपी बढ्छ, त्यसैमा भ्युवर्स बढ्ने हो, त्यसैमा तपाईँहरूलाई फाइदा हुन्छ।
दर्शकलाई जे रुचि हुन्छ हाम्रो धर्म त्यही हो, फेरि सोध्नु पर्छ। खैर अब यो हस्ताक्षर अभियान इतिहासमा पनि विभिन्न कालखण्डमा हस्ताक्षर भएका छन्, दुनियाँमा भएका छन्, नेपालमा पनि भएको थियो। अहिले एउटा रवि लामिछानेको मानेमा राजनीतिक प्रतिशोध भयो भनेर जसरी हस्ताक्षर अभियान चलाएको छ रास्वपाले, यो कदम उचित छ कि छैन, कानुनसँग छ कि छैन?
राजनीतिक प्रतिशोध भयो भनेर चाहिँ हस्ताक्षर अभियान चलाएको हो भने त्यो अभियानलाई म कन्डेम गर्छु। आफ्नो सङ्गठनात्मक विस्तार गर्ने र आफ्नो पार्टीसँग भावनात्मक रूपमा जोड्ने, हामी नयाँ नयाँ राजनीतिक शक्ति हौँ, हामी परिवर्तनकारी शक्ति हौँ, पुराना शक्तिहरूले राजनीति गरेन, तपाईँहरू चाहिँ हामीसँग आबद्ध हुनुहोस् भनेर अब रजिस्टर्ड गरेको हो भने त्यो एउटा चाहिँ डेमोक्रेटिक चाहिँ सिस्टमभित्र पर्ने कुरा हो। त्यो कुरा जति पनि गर्न छुट्छ।
भनेको तपाईँको क्लियर छ कि अदालतले गरेको फैसला विरुद्ध राजनीतिक प्रतिशोध भयो भनेर
मूल्य व्यक्तिमा म भनिदिन्छु, मूल्यमा यो सिग्नेचर क्याम्पेन भएको हो भने the best, व्यक्ति केन्द्रित हो भने the worst, त्यति हो।
भनेको मूल्यमा भनेको पार्टीलाई ग्रोथ गर्ने कुराले
पार्टीलाई हामी योभन्दा पृथक पार्टीहरू बनाउन गइरहेका छौँ, हामीमाथि विश्वास गर्नुहोस्। कङ्ग्रेस माओवादी एमालेबाट देश बनेन, चलेन, त्यसै कारणले हामी चाहिँ नयाँ पार्टी र हामी नयाँ परिवर्तनकारी शक्ति हौँ भनेर त्यो अभियानबाट त्यससँग जुट्नको लागि मान्छेलाई चाहिँ समर्थन जुटाउनको लागि रजिस्ट्रेसन गरेको हो भने, त्यो अभियान चलाएको हो भने त्यो मूल्यसँग जोडिएको कुरा हो, त्यसलाई चाहिँ स्वागत गर्नुपर्छ।
हस्ताक्षर अभियान चलाएको
होइन, हाम्रो नेतालाई चाहिँ समातेर जेलमा राखेको छ, यो प्रतिशोध हो, यसलाई छोड्नुपर्छ भनेर व्यक्ति केन्द्रित गरेको भने त्यो वर्स्ट हो,
भनेको अदालतलाई दबाब दिने गरी सत्ता र शक्तिलाई दबाब दिने गरिकन हस्ताक्षर अभियान चलाइएको भने।
त्यो गलत हो।
अन्तिम प्रश्न, अब एमाले भित्र विद्या भण्डारीको इन्ट्री भएको छ, धेरै धेरै नेताहरूले अब विद्या भण्डारीको सपोर्टमा पनि देखिनु भएको छ।
अब हेर्नुहोस्, विद्या भण्डारीको इन्ट्री हुने बेलामा अब राष्ट्रपतिको पद चाहिँ राख्ने कि नराख्ने भनेर सोच्नुपर्ने बेला आयो। राष्ट्रपतिको गरिमामय पदमा गइसकेर 7 वर्ष बसिसकेको मान्छे फेरि सक्रिय राजनीतिमा आउनु भनेको अब त्यो संविधानले चाहिँ रोकेको रहेनछ, छैन। नेपालका संविधानविदहरू पनि चाहिँ तगडै हुन् होइन, संविधान निर्माताहरू पनि। यहाँका कानुन विधिहरूको बारेमा त मेरो यो यहाँको कालो कोटको बारेमा त अत्यन्तै मेरो चाहिँ के छ भन्दाखेरि चाहिँ यिनीहरू धेरै असहमति छ, धेरै नै।
धेरै असहमतिहरू छ।
यिनीहरूले देश बर्बाद नगरेको भए आज यो हालतमा हुँदैन थियो भन्ने छ है। केही पनि छैन नि अहिले, देखिहाल्यो नि त। सुप्रिम कोर्टको निर्णयदेखि हेर्नुहोस्, अहिलेको संविधानको चाहिँ अवस्था हेर्नुहोस्, यहाँको सरकार बन्ने परिपाटी हेर्नुहोस् होइन, सबै कुरा हेर्दाखेरि चाहिँ के छ भने धेरै यो क्षेत्र अहिले म्याच्योर्ड भइसक्यो जस्तो मलाई लागेन। मोस्ट इम्याच्योर्ड क्षेत्र नेपालको कुनै छ भने त्यो नेपालको जुडिसियरीमा बहस गर्ने मान्छेहरू छन्।
तपाईँले एक समय मलाई भन्नुभएको थियो केपी ओलीलाई सत्ता किन चाहिएको छ भने आफ्नो पावर सेन्टर एकुमुलेट गर्नको लागि चाहिएको छ भनेर भन्नुभएको।
हो, त्यो अहिले पनि म त्यही भन्छु।
आफू शक्तिमा पार्टीभित्र पनि र सत्तामा पनि शक्तिमा रहिरहनको लागि, किनकि आफ्ना वरिपरिका मान्छेहरूलाई नियुक्तिदेखि लिएर राजनीतिक संरक्षणसम्म गर्नु परेको छ भनेर तपाईँले भन्नुभएको थियो। आजको दिनमा के छ?
उनले यस्तो छ क्या, उनले आफ्नो पार्टीभित्र थुप्रै,
तर आजको दिनमा त विद्या भण्डारी आउनुभयो नि त एमालेमा।
त्यसैले उनलाई लागेको के थियो भने आफै जस्तै चाहिँ त्यागी, आफै जस्तै चाहिँ प्रतिस्पर्धी, आफ्नै समकक्षीहरू, विद्या भण्डारीलाई त उनले आफ्नो प्रतिस्पर्धी ठानेकै थिएनन् नि। उनले मदन भण्डारीको भावना र चाहिँ सेन्टिमेन्ट जुन हुन्छ नि त्यसलाई मैले थन्काइदिएँ।
हो,
त्यो दुइटै लिएर केपी ओली प्लस मदन भण्डारीको श्रीमतीको भावना, मदन भण्डारीको चाहिँ जबज, यी सबै लिएर चाहिँ म चाहिँ अविच्छिन्न नेता बन्छु भनेर टेकन फर ग्रान्टेड लिएका थिए। उनले ईश्वर पोखरेललाई या माधव नेपाललाई या झलनाथहरूलाई, वामदेवहरूलाई तहलाए होलान्। तर के छ भनेर भन्दाखेरि राजनीतिमा प्रतिस्पर्धी उनकै चाहिँ अहिलेको पिए पनि निस्किन सक्छ भन्ने कुरा उनलाई लाग्दै लागेन कि। त्यसमा पनि विद्या भण्डारी अब राष्ट्रपति बनिसकेकोलाई, दुई पटक बनेकोलाई चाहिँ उनले प्रतिस्पर्धीको रूपमा हेरेकै थिएनन्।
दुई दुई पटक बनाएको त।
तर आज प्रतिस्पर्धी होइन, चुनौती भएर आएकी छिन्, सिरियस चुनौती। कसले, मैले पनि कल्पना गरेको थिइनँ राष्ट्रपति भएर बसेको मान्छे 7-7 वर्ष सक्रिय राजनीतिमा आउँछु म, अब एमालेको चाहिँ पार्टीको टिकट लिन्छु भनेर भन्दाखेरि त चाहिँ अब त्यो त असाधारण चाहिँ नेपालको चाहिँ संवैधानिक विचलन हो नि।
सर जस्तो यो एउटा पाटो चाहिँ ल राष्ट्रपति भएको व्यक्ति फेरि राजनीति गर्छु म प्राइम मिनिस्टर बन्छु भने पहिलो लेभलको त्यो देशको अभिभावक भएको व्यक्ति तेस्रो क्याटेगोरीमा झर्छु राजनीति गर्न भनेर त्यो भन्नु चाहिँ अर्को पाटो रहला। तर एमाले खेमालाई त
त्यो मचाउनु पनि पर्छ, त्यो स्वाभाविक कुरा हो। किनभने त्यहाँ उनले सबै प्रतिस्पर्धीलाई काटेर फालेका थिए होइन, तर प्रतिस्पर्धी कहिले पनि फालिँदैन के। उनले गरेका ज्यादती विरुद्धमा चाहिँ यो खालको एटमोस्फियर जुन डेमोक्रेटिक एटमोस्फियर छ नि नेपालमा, त्यहाँ आइहाल्छ। फेरि अब विद्या भण्डारीलाई मात्रै किन भन्ने, प्रधानमन्त्री भइसकेको मान्छे प्रतिपक्षी दलको नेता पनि भएको उदाहरण पनि कहीँ पनि छैन, नेपाल मात्रै हो। त्यो त घटुवा हो नि। शेरबहादुर देउपा अहिले काङ्ग्रेसको प्रतिपक्षीको नेता हुनुहुन्छ होइन, एकछिनलाई मान्नु त यो कुरो बेलायतमा भेटिन्छ?
भेटिँदैन।
भेट्दै भेटिँदैन नि। यहाँ त चाहिँ के छ भन्दाखेरि चाहिँ मान्छेले आफ्नो सम्मान आफै घटाउने देश पनि यही हो होइन। मान्छे देशले दिएको एउटा पोजिसनलाई चाहिँ चित्त नबुझाएर फेरि अब अझै चाहिँ के छ भन्दाखेरि जागिर खोज्दै हिँड्ने देश पनि चाहिँ त्यसले के देखिन्छ भने हामी जुन सिस्टमभित्र छौँ नि त्यो सिस्टमलाई चाहिँ को उचाइलाई बुझेर त्यहाँ पदमा जाने मानिसहरू पार्टीले उत्पादन गर्न सकेको छैन। पार्टीमा त्यस्ता मान्छेहरू छैनन्। यहाँ अम्बेडकर पनि छैनन्, यहाँ राधाकृष्णन पनि छैनन् होइन, अब यहाँ जैल सिंह जतिको मान्छे पनि छैनन् जो अमेरिका इन्डियाको राष्ट्रपति भए। यहाँ चाहिँ यस्तै किसिमको मेडियाकोर मान्छेहरू छन्। पायो भने मेम्बर अफ पार्लियामेन्ट उठिसकेको मान्छेले वडाध्यक्ष पनि उठ्न खोज्छ, केही पाएन भने भएको पनि छ त्यस्तो। त्यो खराब हो कि असल हो म त्यो भन्दिनँ। राष्ट्रपति भएको मान्छेले भोलि ठिक छ काङ्ग्रेस नेकपा एमालेको अध्यक्ष या प्राइम मिनिस्टर पाएन भने उप प्रधानमन्त्री पाएर पनि जान सक्ने या चाहिँ मन्त्री खान पनि जान सक्ने त्यो पनि हुन सक्ने भयो, के पनि मान्नु पर्दैन।
त्यो भयो भने अचम्म मान्नु पर्दैन।
त्यसकारण ल
अब यो एमालेभित्र पनि अधिवेशन हुँदैछ, अब निकटतम अधिवेशन छ एमालेको पनि होइन। ओलीको चाहना भनेको तेस्रो पटक अध्यक्ष बन्ने, चाहे त्यो विधान संशोधन त उनीहरूको त त्यो त
ओलीजीलाई चाहिँ प्रधानमन्त्री चाहिएकै के छ भने आफू चाहिँ पार्टीमा पनि कन्सोलिडेट गर्ने, आफ्नो विरोधीहरूलाई पनि तहलाउने र पार्टी चाहिँ एक छत्र रूपमा आफ्नो कमान्ड कन्ट्रोलमा राख्ने।
आफू बाचुन्जेल कमान्ड कन्ट्रोलमा राखिरहने।
तर उहाँको कमान्ड कन्ट्रोलमा पार्टी छ पनि, जाँदै पनि छ, फेरि अझै थप पनि जाला, तर कत्रो पार्टी जान्छ मुख्य कुरा त्यो हो कि। मुख्य कुरा चाहिँ 30% पार्टी जान्छ कि 32% जान्छ कि 18% र चाहिँ 16% पार्टी बन्ने हो। अहिले यो चिन्ता चाहिँ अहिले के भएको छ भने अहिलेको नेता शेरबहादुरलाई या केपी ओलीलाई या प्रचण्डहरूलाई भइरहेको पार्टी पनि ठुलो भएको छ क्या, यिनीहरूले सम्हाल्न सकेका छैनन्।
अब यति धेरै चाहिँ पर्सेन्टेजबाट भोट ल्याएको छ, यिनीहरूको क्षमतै छैन त्यो।
यति धेरै कार्यकर्ता छन्, यति धेरै समर्थक छन्, कसरी सम्हाल्नु जस्तो भएको छ।
त्यो नेता भएको भए क्षमता हुन्थ्यो, प्राविधिक नेता छन्, त्यसै कारणले यत्रो ठुलो पार्टी यिनीहरूले सम्हाल्न नसकेको हो, केपी ओलीले पनि, प्रचण्डले पनि र शेरबहादुरले पनि। त्यसैले यी पार्टीहरू खुम्चिन बाध्य भए र नयाँ नयाँ पार्टीहरू, रिजनल पार्टीहरू, नेसनल पार्टीहरू, स्वतन्त्र पार्टी, व्यक्तिगत रूपमा चाहिँ बालेनहरू या चाहिँ नागरिक पार्टी, उपेन्द्र मधेसवादी पार्टीहरू, यी सबै पार्टीहरू आउनुपर्ने कारण नै के हो भनेर भन्दाखेरि चाहिँ यी जो नेसनल पार्टी हिजो जुन बनाएका थिए यसका फाउन्डर मेम्बरहरूले, उनका अनुयायीहरूले या उनका फलोवर्सहरूले चाहिँ यो पार्टीको चाहिँ त्यो आयाम चाहिँ त्यसलाई विस्तार गर्नुको साटो यसलाई खुम्चाएर आफ्नो जुन ब्रेनको साइज छ, सोच छ, त्यस्तै खुम्चेको र सानो पार्टी चाहिँ यिनीहरूलाई चाहिँ त्यसमा रमाउन थाले।
नागरिक उन्मुक्ति पार्टी जस्तो
ठुलो पार्टी बनाउन यिनीहरूको क्षमता छैन।
यो अगाडिको अधिवेशनमा, एमालेको अधिवेशनमा भीम रावल अध्यक्षको प्रतिस्पर्धी बनेर आउनुभयो होइन, अब अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो। अब चाहिँ खुला खुला के देखिन्छ भने विद्या भण्डारी र केपी ओलीको बिचको प्रतिस्पर्धा देखिन्छ अहिलेको राजनीतिक सिनारियो हेर्ने भने एमालेभित्रको। विद्या भण्डारीले भीम रावलले भन्दा बलियो ट्याकल गर्नु होला ओलीसँग?
यस्तो थियो, ओलीको र भीम रावलको प्रतिस्पर्धा हुँदाखेरि त्यो
एक छत्र ओलीकै रात थियो होला।
पार्टीमा ओलीको र चाहिँ ओलीको चाहिँ आसपासमा ठुलै टिम थियो। यसबिचमा ठुलो फ्रस्ट्रेसन आएको छ एमालेमा, ठुलो फ्रस्ट्रेसन आएको छ, त्यो देखिने गरी छ। यसका चाहिँ ऊर्जावान कार्यकर्ताहरू शिथिल भएका छन्। जुन फेजबाट काङ्ग्रेस गुज्रिँदैछ त्यही फेजबाट यो पनि गुज्रिँदैछ। र अहिले एमाले पार्टीभित्र जुन यो डिक्लाइन छ, यो डिक्लाइनको जिम्मेवारी के अरे र चाहिँ जिम्मेवारी नै भन्नु, कारण खोज्दै जाँदाखेरि चाहिँ उनीहरूले केपी ओलीको कार्यशैलीलाई नै माने, केपी ओलीको। अब त्यो त्यसपछि राजनीति गर्ने मान्छेहरूले विकल्प खोज्छ। विकल्पमा उनीहरूले के देख्यो भने अब अरूबाट हुँदैन, बरु एउटा मदन भण्डारीको चाहिँ भावना पनि जोडिएको, राष्ट्रपति जस्तो चाहिँ पदमा पनि पुगिसकेको विद्या भण्डारीलाई तानु भनेर यी सबै चाहिँ के छ भन्दाखेरि चाहिँ विकल्पमा त्यो वास्तवमा
मदनको जब जब विद्याको नेतृत्व भन्न थाल्यो,
त्यो दुइटै हो, त्यो एमाले पार्टी जोगाउने पनि हो, सँगसँगै नेपालको कम्युनिस्ट आन्दोलनलाई एकत्रित गरेर ठुलो बनाउने पनि चाहिँ विद्या भण्डारी हो।
नेकपा बनाउने सपना पनि त्यो भित्र हुनसक्छ।
त्यो पनि त्यहाँ छ, त्यो पनि हुन सक्ला।
हस्, समय दिनुभयो यहाँसँग समसामयिक विषयमा, अत्यन्तै महत्त्वपूर्ण विषयमा कुराकानी गर्ने अवसर मिल्यो।
हस्, धन्यवाद। म चाहिँ
समय संवादका धेरै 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 छुट्छ। नमस्कार।
मलाई मेरो कुरा राख्न दिएकोमा तपाईँहरूको यो बुलन्द सञ्चारलाई धन्यवाद छ।
बुलन्द सञ्चार। हजुर।